कतिमा डिल भएको तिमीहरूको पैसा चाहिँ?
ए दाइ, यसमा 40 लाखमा डिल भएको दाइ।
40 लाखमा।
14.5 लाख दिएको छ पैसा, 25.5 लाख बाँकी छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे।
अनि गीता थापा जेठी आमाजु, जेठो भिनाजु, जेठी आमाजु, उहाँको
कसले मार्न चाहन्छ तपाईँहरूलाई? तपाईँको जेठी आमाज्यू, तपाईँको दिदी,
आफ्ना दिदी, मेरो दिदी भेनाजुहरूले,
उहाँको आफ्नै दिदी, यो चाहिँ आफ्नै
तपाईँको आफ्नै दिदी भिनाजुहरूले तपाईँलाई
आफ्नै दिदी भेनाजु,
दिदी भिनाजु,
मार्न चाहनुहुन्छ।
हजुर, आफ्नै दिदी भेनाजुहरूले
दिदी आमाजु दिदी भिनाजुहरूले।
दर्शक महानुभाव, तपाईँमा आज अत्यन्तै डरलाग्दो, भयावह र आश्चर्यचकित पार्ने घटना लिएर उपस्थित भएको छु।
पत्यार लाग्दो घटना छैन। म आफै पनि सकमा थिएँ। हुन त मार्न लगाएको कुरा पटक पटक सुनेकी थिएँ, तर मार्ने त के कसरी मार्लान् र भन्ने एउटा आफ्नो स्पिरिचुअली एउटा आत्मिक रूपले पनि त्यो मार्नसम्म त कसो गर्लान् भन्ने थियो।
घटना हो सिन्धुलीको। दर्शकवृन्द, आफ्नै घर परिवारका व्यक्तिले आफ्नो घर जग्गाको लागि आफ्नो बुवाको मृत्यु पश्चात बिहे भइसकेका दिदीले घरमा भएको एक्लो भाइ बुहारीलाई मारेर सम्पत्ति हडप्न प्रयास गरे भन्दै माइती घरका भाइ बुहारी मिडियामा आउनुभएको छ।
अब हामी यत्तिकै त मर्छौँ, जसरी पनि हामीलाई मारिन्छ नै, तर हामी अब कति दिन बाँच्छौँ त्यतिन्जेलसम्म हामी आफ्नो कुरा प्रसारण गरि नै रहनेछौँ। अब मैले एउटा निर्णय गरेको छु, म आज नखाएको तपाईँले खानु खानु भन्दा नि त्यही कारणले हो। किन खाइनँ भनेदेखि म मरिँदैछु भनेदेखि म भोकै बसेर बरु सरकारले एउटा जवाब दियोस् न। एउटा महिला आज सरकार यत्रो आन्दोलन गरिरहेको छ, म जति अलिकति पढेको पनि महिला, दुई चार कक्षा जानेको महिला त कानुन सामाजिक कुरा थाहा पाएको महिला त त्यो समाजले पावरको हिसाबमा हामीलाई यत्रो यत्रो प्रमाण, योभन्दा ठुलो प्रमाण के हुन्छ ल भन्नुहोस् त।
उहाँहरूले कानुन खोज्नुभयो, प्रहरीसँग जानुभयो, वकिलसँग जानुभयो, हात्ती आयो हात्ती आयो फुस्छ।
आज फोन गर्दा त तपाईँले त्यहाँ हातपात गर्नुभयो रे भन्नुहुन्छ क्या। उहाँहरूले चाहिँ मलाई नै पठाएर मलाई नै फसाउने गरी होइन, प्रहरीको पनि मिले म त त्यो देखियो नि त। अब 3 घन्टा 4 घन्टा थुनेर राख्ने पीडितलाई नै, त्यो सेफ हाउस भन्ने कोठामा थुनेर मेरो भाइ, मेरो मम्मी, मेरो श्रीमान बोको बोकै
भनेको त तपाईँ अब प्रहरीलाई पनि विश्वास गर्न नसक्ने
नसक्ने अवस्था भयो।
सम्भवै छैन। पहिला पनि
स्थितिमा पुग्नु भएको छ।
होइन, हामी आश लिएर गएको थियौँ, उहाँले आश अनुसार देखाउनु पनि भयो काम, तर पछि चाहिँ त्यो चाहिँ एउटा नाटकीय रूपमा मात्रै परिणत भयो त्यो।
नरेन्द्र प्रसाद उप्रेतीले आश लिएर गएको थियौँ, नाटकीय रूपमा मात्रै परिवर्तन भयो। किनकि जस्तो निगरानीमा राखेको थियो 2 दिनसम्म, निगरानीमा राखेको मान्छे आज चाहिँ भाग्यो, खोज्दैछु भनेर कसरी भन्न सक्नुहुन्छ?
हजुर,
हिजो त्यो हेटौडामा अस्मिता सुस्मिता भन्ने बहिनीलाई मारियो, आज ती आमा कति भागुएल छिन्। आज मेरो आमा त्यो रेकर्ड सुनेर कस्तो अवस्थामा हुनुहुन्छ, मेरो मम्मी एउटा भएको छोरीलाई मार्ने भए भनेर कस्तो अवस्थामा छ। मलाई आफू मर्छु भन्ने रेकर्ड सुनेर हिँड्दा मलाई कति गाह्रो भएको होला, जता हिँड्दा पनि हान्छन् कि मार्छन् कि भनेर हिँड्नु पर्दाखेरि। अनि एउटा श्रीमान श्रीमतीको एउटा प्रेम सम्बन्ध थियो, बिहे गऱ्यौँ, मन पऱ्यो, एकअर्कामा माया लागेर त एक साथमा छौँ नि। आज केटीले फसाई, कहिले पनि एउटा केटीले केटालाई फसाउँदैन दुवैजनाको मन नमिलिकन, त्यही पनि 9-10 वर्षसम्मको सम्बन्ध हो। उहाँलाई अहिले एउटा यति बेला मैले सहारा दिनुपर्छ, एक्लो हुनुहुन्छ, टोरो केटा हो, मैले त्यसरी छोड्न मिल्दैन, के का लागि छोड्ने र भन्ने हाम्रो दुईजना एकदम राम्रो गरेर खाएको थियौँ। अब यसरी प्रहरी, सरकारी वकिल सबैले मेरो रगतको पैसाले कोही पनि किनिन्छ भने अवश्य पनि त्यो रगतको पैसाले पोल्छ तिनीहरूलाई।
मार्नको लागि कन्ट्राक्ट किलर लगाइएको छ 14,50,000 रुपियाँ एडभान्स दिएर। करोडौँको सम्पत्तिको लागि लिइँदैछ आफ्नै घर परिवारका माइती पक्षको ज्यान।
दाइले अनि म अहिले भाइलाई पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले अब त्यसो भए त होइन, पहिला सुरुमा काम नभइकन त्यत्तिकै त हामी पनि अब हुन्न।
8-9 वर्ष प्रेम गरेर विवाह बन्धनमा बाँधिएको यो जोडी आफ्नै घर परिवारका व्यक्तिले मार्छौँ भन्दै कन्ट्याक्ट किलरसँग यो अडियो उहाँहरूको हातमा पर्यो।
दुईवटा किलर बिचमा चलेको कुरा हो।
अगाडि मात्रै लगभग 1 वर्ष 1.25
हजुर,
एउटा किलरले अर्कोलाई ब्ल्याकमेल गरेर त्यो लिएको रहेछ।
वर्ष जति म लागेको होइन। तर मान्छे लास्ट लक्की रह्यो यिनीहरू है, एकदम लास्टै लक्की छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भन्दै त्यो हिजोडाले चाहिँ के भन्थ्यो, यता यो निरु दिदी भन्छ के अरे होइन, निरु भन्ने चाहिँ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको त्यो केटाको दिदी भन्थ्यो के अरे होइन, अब खास चाहिँ यो बुहारी चाहिँ रहेछ के अरे, बुहारी चाहिँ लास्टै पापी आइमे त्यो।
निरु भन्ने चाहिँ को हो? बुहारी।
यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भन्ने चाहिँ हुने होइन। अनि एउटा पुर्सद भन्ने छ, एउटा बुरान भन्ने छ एउटा केटा छ। यिनीहरू खुङ्खार त इन्डियामा सबै मान्छे टप्ने मार्ने ओर्ने काट्ने काम सब गर्ने कि यिनीहरूले।
यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अरू जाने हो होइन, हामीले सेटिङ गरिदिने, कहाँ के छैन, सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो।
ज्यान मार्ने धम्की मात्र होइन, कन्ट्याक्ट किलरहरूले 4-5 पटक मार्न प्रयास गर्न गए तर असफल भए।
अस्तिको 20 गते चाहिँ हात हतियारसहित कन्ट्र्याक्ट किलर रहेछन्, पछि थाहा भयो। मार्न आएको अवस्थामा म जुत्ता लाउँदै थिएँ सिँढीमा, उहाँ ताल्चा लाउँदै हुनुहुन्थ्यो ढोकामा। अनि उहाँ त्यही दिन आउनुभएको थियो, उहाँभन्दा अगाडि नै म आएको थिएँ। अनि त्यसपछि उहाँ त्यही दिन आउनुभएको थियो, म जुत्ता लाउँदै थिएँ। अनि 6 जना मान्छे सरासर आए, तीमध्येको एउटा चाहिँ अब भान्जाहरू पनि संलग्न थिए त्यसमा। अनि सुई सुई आएँ, मैले सोचेँ वल्लो कोठामा कसैको आफन्तहरू आएको होलान् भन्ने सोचेँ। अनि तर अनि जुत्ता लाउँदै थिएँ, जब मान्छे यसरी खल्तीतिर ब्यागतिर हात हालेपछि मलाई शङ्का लाग्यो, डर लाग्यो। अनि मैले बाबा भनेँ, अनि उहाँले किन ताल्चा लाउँदैछु, तँलाई फुत्त निस्के भइहाल्छ बाहिर, मलाई सबै चाबीहरू खोज्नुपर्छ, अनि किन बोलाएको त पख्न भन्नुभयो। अनि मैले अनि आउनु न छिटो भनेपछि उहाँहरूले 3-4 सिँढी मुनिबाटै सिसाको बोतल, वाइनको बोतल रहेछ, झ्वाम्म हान्नुभयो म भएकोतिर। धन्न म बुरुक्क उफ्रेर बाबा भनेर उहाँलाई चिच्याएँ र त्यो भित्तामा चाहिँ त्यो बोतल ठोक्किन पुग्यो, खुट्टामा अलिकति मात्र छोएर त्यो बोतल झराप झिरिप छुट्यो। त्यसपछि आएर म यतापट्टिको यस्तो धकेलेर पछाडिपट्टि यस्तोमा हान्नुभयो। अब त्यो मध्येमा कुन कुनले हान्यो, अब म त अचेत भएँ, यस्तो पछाडि
तपाईँलाई हानेको यहाँ
त्यसपछि उसले बोलाउनु बित्तिकै म बाहिर निस्किहालेँ।
हानेपछि
निस्केपछि त्यो दुईजना चाहिँ माथि नै आइपुगिसकेका छन्। एउटाले रडले हान्न थालेको छ। अब त्यो चाहिँ उसले छलेर यस्तो यो काँधमा लाग्यो, ठ्याक्कै यो हातको उसमा लाग्यो। अनि अर्कोले चाहिँ छुरी बोकेर आउँदै गर्दाखेरि मैले रोकिदिएँ। रोकेर मैले त्यसलाई लात्ताले हिर्काइदिएँ। हिर्काएपछि उसलाई अर्को उसलाई मुड्कीले त्यो रड हानिसकेर मुड्कीले हानेर ऊ ढलिगयो। ढलेपछि मैले उता समात्न लागेँ, तिनीहरू त्यतिखेर भागे त्यहाँबाट।
सुन्नुहोस् यो अडियो।
सिन्धुली 5-6 पल्ट गइयो।
सिन्धुली ए अँ
मासलाई लक यस्तो लकी कि दाइ उता जान्छौँ यो यता आइदिन्छ।
हेर्नुहोस् हौ।
अनि हामीलाई भन्दा सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ त्यहाँ घरमा, ठ्याक्क माछालाई कहिले 4जना 5जना भेटिन्छ, कहिले अब माछालाई बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेल गरेन। अनि त्यहाँदेखि त्यो खालि।
तपाईँलाई हान्न खोज्दैचोटि आएका।
म यसै मर्ने भएँ, उसै मर्ने भएँ, म मरे पनि यस्ता अपराध गर्ने व्यक्तिहरूको मिडियामा मैले फ्ल्यास गरिदिएँ भने म जस्तै अन्य अन्यायमा बसेका व्यक्तिहरूले पक्कै पनि न्याय पाउनेछन् भन्दै मिडियामा आउनु भएको छ।
अब हामी यत्तिकै त मर्छौँ, जसरी पनि हामीलाई मारिन्छ नै, तर हामी अब कति दिन बाँच्छौँ त्यतिन्जेलसम्म हामी आफ्नो कुरा प्रसारण गरि नै रहनेछौँ।
प्रस्तुत छ यो अत्यन्तै डरलाग्दो विशेष भिडियो।
तपाईँको परिवारकै सदस्यले मार्नका लागि भारतबाट समेत मान्छे लगाउनु भएको, पठाएको भनेर तपाईँहरूले भन्नुभएको छ। यो घटना चाहिँ के हो?
भारतबाट भन्दा पनि पहिला चाहिँ भारतबाट थियो भनेर त्यही कन्ट्र्याक्ट किलरको रेकर्डबाट सुनेको। पहिलो लकडाउन अगाडि चाहिँ भारतको इन्डियाको केटाहरू लगाएको थियो।
ए रेकर्ड
अनि उनीहरू जुन 15 लाख पैसा एडभान्स लिएर चाहिँ अनि जब कोरोना लागेपछि बोर्डर सिल भयो, अनि बोर्डर सिल भएपछि ती केटाहरू कन्ट्याक्टलेस भएपछि चाहिँ अनि बल्ल यो नयाँ खालको नयाँ कन्ट्र्याक्ट किलर लगाएको भन्ने बयान यिनै अहिले थुनामा रहेका बौद्ध प्रहरीमा थुनामा घटनास्थलबाट सामान हात हतियारसहित बरामद गरेर थुनामा रहेका एकजना राजेश कटुवाल र अर्को के अली खान उहाँले दिनुभएको बयान अनुसार त्यो घटना हामीले थाहा पाएको हो अहिले।
ए
र हामीलाई चाहिँ पहिलादेखि नै एउटा माइजू भान्जा भनेर नामाकरण गरिएको केस थियो। पहिला पनि त्यस्तै कुटपिट गरेर भान्जाले कुटपिट गरेर चाहिँ हामी मिडियामा शान्ति सुरक्षाका लागि आएका थियौँ रिपोर्टर्स क्लबबाट।
योभन्दा पहिला पनि धेरै पटक मिडियामा माइजू भान्जा काण्ड भनेर आएको
हजुर,
आएका
थियो।
एकपटक आएको थियौँ
थियौँ।
हो।
रिपोर्टर्स क्लबबाटै हामीले चाहिँ प्रेस मिट गरेका हौँ। त्यति बेला पनि अरू इन्टेन्सन केही होइन, शान्ति सुरक्षा भएन। अनि जुन अब कुट्ने पिट्ने अपराधी चाहिँ भागेको अवस्था भएर त्यो पक्राउ गर्नको लागि अलिकति सम्बन्धित निकायसम्म ध्यान जाओस् भनेर र हाम्रो जिउ धन ज्यान धनको सुरक्षा नभएको कारण हामीले एउटा भोलि मारि नै हाले पनि यस्तो भन्थे भन्ने कुरा पब्लिस्ड भइराख्दाखेरि हाम्रो जीवनमै न्याय नपाए पनि जीवन मृत्युपछि त एउटा मृत्युपछि त न्याय पाउँछ होला नि भन्ने आशाले हामी त्यति बेला नै रुँदै कराउँदै त्यहाँ हाम्रो ऋषि सरलाई फोन गरेर रिपोर्टर्स क्लबमै हामी प्रेस मिट गरेका थियौँ केही वर्ष यता। त्यसपछि बिचमा हामी कहिले पनि मिडियामा आएनौँ र आउन पनि सानसानो कुरा हुँदासम्म त किन आउने, सहेरै बसौँ भन्ने थियो। टर्चर त छँदै थियो। अनि गीता थापा जेठी आमाजु, जेठो भिनाजु, जेठी आमाजु,
कसले मार्न चाहन्छ तपाईँहरूलाई? तपाईँको जेठी आमाज्यू, तपाईँको दिदी,
आफ्नो दिदी, मेरो दिदी भेनाजुहरूले,
उहाँको आफ्नै दिदी, यो चाहिँ आफ्नै
तपाईँको आफ्नै दिदी भिनाजुहरूले
आफ्नै दिदी भेनाजु,
दिदी भिनाजु,
तपाईँलाई मार्न चाहनुहुन्छ।
हजुर, आफ्नै दिदी भेनाजुहरू।
दिदी आमाजु दिदी भिनाजुहरूले अनि हामीलाई चाहिँ त्यो मार्नुको कारण चाहिँ अब एकदम त्यहाँको म एकदम भन्नुपर्दा चाहिँ त्यहाँको स्थानीय जो नपत्याइरहनु भएको छ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यो घटना पत्यार लाग्दो, अघि हजुरले भनेको जस्तो पत्यार लाग्दो घटना छैन। म आफै पनि सकमा थिएँ। हुन त मार्न लगाएको कुरा पटक पटक सुनेकी थिएँ, तर मार्नै त के कसरी मार्लान् र भन्ने एउटा आफ्नो स्पिरिचुअली एउटा आत्मिक रूपले पनि त्यो मार्नसम्म त कसो गर्लान् भन्ने थियो। अनि अब जुन आदि हाम्रो जुन अंश मुद्दा थियो विशेष गरी अदालतमा, पहिलादेखि उहाँहरूले चाहिँ छोरा मेरो श्रीमान र म हुँदाहुँदै भाइ कोही पनि नभएको, अनि कोही भाइ दाजुभाइ कोही पनि नभएको, खाने म मात्रै हुँ, हामी छोरीहरू मात्रै हो भनेर माइली आमा जो निरुकुमारी थापाले, निरुकुमारी खड्का थापा जो हाल स्वयम्भू सानो भर्याङमा बस्नुहुन्थ्यो, अहिले चाहिँ हाल फरार हुनुहुन्छ। अनि उहाँले चाहिँ सम्पूर्ण सिन्धुलीको 2-2.5 3 बिघा जति जग्गा हालैको बकसपत्र गरेर सासु आमा अब वृद्ध आमालाई बहकाउमा पारेर अब आमालाई सुरक्षा गरिदिएको भाइको सम्पत्ति भन्ने हिसाबले चाहिँ उहाँले लिनुभएछ। हामीले त्यो लिएको केही वर्षपछि मात्र थाहा पायौँ। अब देख्नेले भन्नुहुन्छ सम्पत्तिको इगो, सम्पत्तिकै कुराबाट बढ्दै बढ्दै आज हत्यासम्म आइपुग्यो। जुन सम्पत्ति उहाँले खोज्नुभएको, मैले होइन, उहाँ छोरो भएको हिसाबले उहाँले खोज्नुभयो, उहाँले गरेको काममा मैले साथ सपोर्ट गरेको मात्र हुँ। अब मेरो ठाउँमा जो बिहे गरे पनि उहाँ त छोरा हो, उहाँको हक त उहाँको हो नि त। जुन हक जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत गर्दै गर्दै उहाँको नाममा अलिकति जग्गा जे जति आउनुपर्ने हो, लुकाइएको, अब पहिला बेची खाएको भन्दा बाहेकको जे जति थियो त्यसको आधा जग्गा अदालत आफैले, यसको मतलब उहाँहरूले होइन मिलापत्र गरेर होइन, अदालतमा मुद्दा चलेर अदालत आफैले भागबन्डा गरिदिएको कुरा उहाँलाई गरिदिएको मैले पनि पछि नै थाहा पाएको हुँ। अनि त्यसरी गरिदिएको अवस्थामा हामी त्यसमा केही पनि झैझगडा गरेको पनि छैनौँ। हामीलाई जे आयो त्यसमा सन्तुष्टि जनाएर हामी घर बनाउने, व्यवहार सम्हाल्ने गरेर बसिरहेको थियौँ। अनि अस्ति 20 गते चाहिँ एक्कासी म उहाँ सर्टिफिकेट बनाउने कामले अहिले हामी काठमाडौँमा पनि छैनौँ, लकडाउनभरि उतै घर व्यवहार अब जग्गा नाममा आयो, अब त्यही घर व्यवहार सँगाल्नेतिर लाग्यौँ, घरमै थियौँ, काम गरेर बसेका थियौँ।
ए
अनि त्यसपछि अहिले चाहिँ उहाँ अस्तिको 20 गते चाहिँ हात हतियारसहित कन्ट्र्याक्ट किलर रहेछन्, पछि थाहा भयो। मार्न आएको अवस्थामा म जुत्ता लाउँदै थिएँ सिँढीमा, उहाँ तालचा लाउँदै हुनुहुन्थ्यो ढोकामा। अनि उहाँ त्यही दिन आउनुभएको थियो, उहाँभन्दा अगाडि नै म आएको थिएँ। अनि त्यसपछि उहाँ त्यही दिन आउनुभएको थियो, म जुत्ता लाउँदै थिएँ। अनि 6 जना मान्छे सरासर आए, तीमध्येको एउटा चाहिँ अब भान्जाहरू पनि संलग्न थिए त्यसमा। अनि सुई सुई आएँ, मैले सोचेँ वल्लो कोठामा कसैको आफन्तहरू आएको होलान् भन्ने सोचेँ। अनि तर अनि जुत्ता लाउँदै थिएँ, जब मान्छे यसरी खल्तीतिर ब्यागतिर हात हालेपछि मलाई शङ्का लाग्यो, डर लाग्यो। अनि मैले बाबा भनेँ, अनि उहाँले किन तालचा लाउँदैछु, तँलाई फुत्त निस्के भइहाल्छ बाहिर, मलाई सबै चाबीहरू खोज्नुपर्छ, अनि किन बोलाएको त पख्न भन्नुभयो। अनि मैले अनि आउनु न छिटो भनेपछि उहाँहरूले 3-4 सिँढी मुनिबाटै सिसाको बोतल, वाइनको बोतल रहेछ, झ्वाम्म हान्नुभयो म भएकोतिर। धन्न म बुरुक्क उफ्रेर बाबा भनेर उहाँलाई चिच्याएँ र त्यो भित्तामा चाहिँ त्यो बोतल ठोक्किन पुग्यो, खुट्टामा अलिकति मात्र छोएर त्यो बोतल झराप झिरिप छुट्यो। त्यसपछि आएर म यतापट्टिको यस्तो धकेलेर पछाडिपट्टि यस्तोमा हान्नुभयो। अब त्यो मध्येमा कुन कुनले हान्यो, अब म त अचेत भएँ, यस्तो पछाडि
तपाईँलाई हाने यहाँ?
त्यसपछि उसले बोलाउने बित्तिकै म बाहिर निस्किहालेँ।
हानेपछि।
निस्केपछि त्यो दुईजना चाहिँ माथि नै आइपुगिसकेका छन्। एउटाले रडले हान्न थालेको छ। अब त्यो चाहिँ उसले छलेर यस्तो यो काँधमा लाग्यो, ठ्याक्कै यो हातको उसमा लाग्यो। अनि अर्कोले चाहिँ छुरी बोकेर आउँदै गर्दाखेरि मैले रोकिदिएँ। रोकेर मैले त्यसलाई लात्ताले हिर्काइदिएँ। हिर्काएपछि उसलाई अर्को उसलाई मुड्कीले त्यो रड हानिसकेर मुड्कीले हानेर ऊ ढलिगइन्। ढलेपछि मैले उता समात्न लागेँ, तिनीहरू त्यतिखेर भागे। त्यहाँबाट भाग्ने बित्तिकै अनि त्यहाँबाट मैले वल्लो कोठाको आन्टीहरूलाई आन्टी आन्टी भनेर बोलाएँ। बोलाएपछि त्यतिखेर अरू बेला अफिस जान्थेँ, त्यो दिन चाहिँ यतापट्टिको एकजना दिदी चाहिँ बिरामी नै भएर कोठामै हुनुहुँदो रहेछ। अनि हतार हतार ढोका खोल्नुभयो। ढोका खोल्नु बाहिर आउने बित्तिकै आइसकेपछि उनीहरू त भागिसकेका थिए। अब मैले उनीहरूलाई फलो गर्न जाने कि मैले मेरो श्रीमती बेहोस भएर लडेकी श्रीमतीलाई समातौँ, अनि बरु यतापट्टि श्रीमतीलाई चाहिँ समात्यो भनेर म त्यहाँ समातेर अनि त्यति नै हेरेर मैले चाहिँ अब फोनमा 100मा डायल गरेर अनि प्रहरीलाई बोलाएँ, यस्तो यस्तो घटना भयो यहाँ आइदिनु पऱ्यो भनेर बोलाएपछि अनि कपनको प्रहरी त्यहाँ घटनास्थलमा आयो। त्यसपछि सबै बुझेपछि चाहिँ अनि अब तपाईँहरूले चाहिँ अब यस्तो ठुलै घटना हुन लागेको रहेछ, तपाईँहरूले जाहेरी नै दिनुहोस् भनेर। अनि त्यसपछि त्यो दिन त भ्याएन, अब हामी उपचारको क्रममा गयौँ। अनि भोलिपल्ट चाहिँ हामीले त्यसपछि जाहेरी दियौँ।
तपाईँको आफ्नो परिवारले, खास गरी तपाईँ एक्लो छोरा, तपाईँ घरमा अरू को को हुनुहुन्छ?
हजुर।
अरू कोही पनि छैन। आमा एकजना हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अहिले 72 वर्ष हुनुभयो।
हजुर,
तिनजना दिदी, भेना दिदी अनि अब उहाँहरूको श्रीमानहरू जो अब पहिला नै बिहा गरेर अब गइसक्नु भएको थियो।
भेनाजुहरू। हजुर
अनि परिवारमा भनेको हामी दुईजना मात्रै हो, श्रीमान श्रीमती अनि आमा।
हजुर।
अब उहाँ पनि अब प्रायः अब हामीसँग त्यतिखेर अब बस्नुहुन्न थियो, अब हामी यतै काठमाडौँतिरै पढेर बस्थ्यौँ।
ए, आमा चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ कि?
हुनुहुन्न उहाँ त आमा अहिले यो अडियो रेकर्ड छ हामीसँग, बिना प्रमाण बोलेका होइनौँ। त्यहाँको समाजले चाहिँ फसाउन लागेको के भनेर अपराधीलाई एउटा जोगाउने काम गर्नुभएको छ। आज म एउटा महिलामाथि परेको पीडा भोलि उहाँहरूको छोरा छोरी बुहारीलाई पर्दा थाहा पाउनुहुन्छ। हामी प्रशस्त प्रमाणसहित आएको हौँ। जुन दिन कुटपिट भयो त्यो दिन मेरो जिउहरू घाउ त्यति दुखेन, यो हात पनि दुख्न चाहिँ दुखेको थियो। मेडिकलले चाहिँ फलोअपमा जानु, हड्डीको सम्बन्धीको डक्टरकोमा जानु, अर्थोमा जानु भन्नुभएको थियो। त्यति बेला मलाई आलैमा यो हात पनि दुखेको थिएन। अस्ति सिन्धुली जाँदाको दिनसम्म पनि दुख्न त दुखेको थियो, तर त्यस्तो धेरै क्रोनिक भएको थिएन, गाह्रो भएको थिएन। अनि आएको दिन चाहिँ एकदमै दुख्यो। अनि त्यही दिनै दुख्न चाहिँ दुखेको थियो, तर एक्सरे गर्यो। अनि त्यसपछि अलिकति तपाईँको लिगामेन्ट मासु च्यातिएको जस्तो छ, हड्डीको डक्टरलाई नसाको डक्टरलाई देखाउनु भनेको थियो। हामीलाई फेरि यहाँबाट सिन्धुलीमा लोकेसन देखाउन जानुपर्ने थियो, जुन प्रतिवादीहरू विपक्षीहरू जो आमाजु भिनाजुहरूको घर देखाउनु पर्ने थियो।
काठमाडौँबाट सिन्धुली।
काठमाडौँबाट सिन्धुली, सर्लाही।
काठमाडौँबाट सिन्धुली गयौँ हामी, हतार हतार मान्छे पक्राउ परोस् भनेर। अनि यहाँबाट गयौँ। अनि जस्तो बौद्ध प्रहरीबाट तत्कालीन समयमा हामीलाई ठुलो सहयोग भएको थियो। घटनास्थलमा आउनुभयो, घटनास्थल सरजमिन मुचुल्का गर्नुभयो। अनि त्यसपछि 2जना 3जना पक्राउ पनि गर्नुभयो। अनि 4जना पक्राउ गरेकोमा एकजनाको चाहिँ फोन उहाँ भिनाजुले पैसा मलाई त्यो हानिसकेपछि त्यो दिन चाहिँ अन्तिम मार्ने अल्टिमेटम दिनुभएको रहेछ। त्यो मारिसकेपछि पैसा रेडी गर्ने अवस्थामा चाहिँ अरू कसैको एउटा रानीवनको के नाम हो त्यो दाइको त्यहीँ छ नामहरू, अनि उहाँको फोन युज गरिदिनु भएछ उहाँ आफू पढ्छु भनेर। अनि त्यो दाइसहित फोन युज गरेको भरको त्यो दाइ र अनि माइली आमाजुको श्रीमान दुर्गाबहादुर थापा जो रामेछाप भलुवाजोरमा घर थियो मन्थलीमा, अहिले मन्थली नगरपालिका छ, उहाँले चाहिँ पैसा मलाई त्यो दिन हानिसकेपछि मर्नै पर्छ, मरेपछि पैसा रेडी छ भनेर 14,50,000 चाहिँ बैना लिइसकेको रहेछन् कन्ट्र्याक्ट किलरले,
तपाईँलाई मार्नलाई
मार्नको लागि पहिल्यै
सुपारी लिइसकेको रहेछन्। उहाँहरूकै बयानमा छ, त्यो अडियो रेकर्डमै छ,
तपाईँहरूसँग त्यो पनि प्रमाण छ?
छ त्यो।
प्रमाण छ, अडियो रेकर्डै छ हामीसँग। र त्यो अडियो रेकर्डमा बोल्ने व्यक्तिहरू चाहिँ फेरि अहिले बौद्ध प्रहरी अनुसन्धानमै छन्। अनि त्यसरी त्यो रेकर्डै छ, रेकर्ड प्रमाण नभइकन त हामी पनि यत्तिकै।
मार्नका लागि सुपारी दिने चाहिँ तपाईँले कसलाई किटानी जाहेर दिनुभएको छ?
जेठी आमाजु, जेठो भिनाजु, गीता दिदी गीता थापा अनि अनिल भन्ने चेत विक्रम थापा, उहाँको दाई अर्जुन थापा, अर्जुन भन्ने विक्रम थापा, उहाँ पनि संलग्न पहिल्यैदेखि हुनुहुन्छ, बिहे गरेको दिनदेखि हुनुहुन्छ।
दिदी भेनाजुहरू सबैलाई, किनभने उहाँहरूकै होटेलमा राखेर चाहिँ उहाँले दिएको रहेछ।
अनि उहाँहरूको गढी दरबार भन्ने एउटा होटेल छ, त्यो कन्ट्र्याक्ट किलरको बयान र त्यो उहाँहरूको रेकर्डमै छ कि पटक पटक मलाई मार्नलाई सिन्धुली 5 पटक गएको, अनि त्यो गढी दरबार भन्ने होटेलमा 3 रात बसेको। अनि त्यहीँ जेठी आमाजुले एकचोटि 20,000, जेठी आमाजुको श्रीमान अनिल थापाले एकचोटि 50,000, अर्कोचोटि 50,000 गरेर 1,20,000 चाहिँ गीता थापा र अनिल थापाले दिएको भनेर बयानमै उहाँ त्यो चाहिँ कन्ट्र्याक्ट किलरको बयानै छ र उहाँहरूको रेकर्ड पनि यहाँ नै छ हामीसँग। अनि त्यो दिन त्यही दिन फेला परेको हामीले मोबाइलमा छ, दिन मिल्छ।
तपाईँहरूसँग रेकर्ड केमा छ? खोजिदिनु मिल्छ मलाई?
अनि त्यसपछि चाहिँ अनि उहाँहरू
तपाईँहरूलाई यो थाहा भएको चाहिँ खास गरी यो अडियो तपाईँहरूले पाउनु भएपछि बल्ल हाम्रै परिवारले मार्न लागेको भन्ने थाहा भयो।
त्यही दिन थाहा भएको, त्यही दिन थाहा होइन, मार्न लागेको त पहिला पनि थाहा थियो, किनकि पहिल्यैदेखि मलाई निरु कुमारी थापाले त्यो आमाजुले तँलाई मारेर भए पनि यो सम्पत्ति म नै खान्छु, मेरै हो, मेरै हक लाग्ने हो भनेर उहाँ स्वयम्भू प्रहरीमा पनि भन्नुभएको थियो। मेरै मै खान्छु, मैले चाहिँ कसरी खानुहुन्छ, हामी हकवाला हुँदाहुँदै भन्दाखेरि हकवाला को रहेछ पछि थाहा पाउँछस् भन्ने गीता थापा जेठी आमाजुले पनि तँलाई मारेर यो सम्पत्ति जसरी 1 2 3 तँलाई चाहिँ खान दिन्न भन्ने गरी नै रहनुभएको थियो। तर पनि अब मैले के सोचेँ भने अब जीवन कसैको हातमा छैन, मलाई ईश्वरले दिनुभएको एउटा प्रभुमाथि भरोसा गर्ने, उहाँले दिनुभएको जीवन मार्न सक्दैनन् भन्ने एउटा निर्धक्क साथ म हिँडिरहेको थिएँ। अनि उहाँहरूको अहिले अडियो रेकर्ड अनुसारै कति 5 पटक त सिन्धुली जानुभएको रहेछ मार्नलाई। अनि त्यो कहिले बाहिरको मान्छे, कहिले माइतमा, कहिले कता भएको देखेर उहाँहरू मार्न नसकेर 1,20,000 खर्च मात्र लिएर आएको बयान र रेकर्ड चाहिँ यहीँ छ।
मार्न आएको मान्छेले खैदिनु त, यहाँ अडियो छ तपाईँहरूसँग।
हजुर,
लागेको रहेछ होइन। अलिअलि कुराहरू मैले बुझ्दाखेरि चाहिँ अनि यसो पत्ता लगाउनु खोज्या हो, यसमा कतिजना छन् होइन।
अनि करण बुढोले भनेन,
करण बुढोले भने हो, त्यो भनेको हुनाले त अनि
बोल्ने मान्छेहरू को को हुने नि?
यी
भाइलाई
यिनीहरू दुइटै त्यहीँ
दुवैजना,
पठाएको रहेछ नि त।
हत्यामा
जाऊ त्यहाँ एकचोटि गएर बुझ्नु, अब साथीको बहिनी रहेछ भन्ने कुराहरू उहाँले सबै कुरा थपाएर अनि भाइलाई पठाएको रहेछ नि त।
एकजना राजेश कटुवाल र अर्को मकबुल अली भन्ने।
त्यसले भन्दै थियो के अरे हाम्रो रमेश बुढोको बहिनीहरू रे भनेर कुरा गर्यो होइन। अनि के रहेछ त? अनि त्यहाँबाट साँच्चै के आफ्नै बहिनी हो?
आफ्नै बहिनी हो, मेरो आफ्नै बहिनी हो होइन।
अब यसमा चाहिँ यो होइन होइन, आफ्नै बहिनी हो, आफ्नै बहिनी हो, आफ्नै बहिनी हो।
कि गर्लफ्रेन्ड हो? आफ्नै बहिनी हो?
अनि अब यसमा चाहिँ यो काम को को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पऱ्यो तपाईँले होइन?
दाइ नाम कहाँ भन्नु त, पछि त अप्ठ्यारो पर्छ होइन, नामहरू भन्न मिल्दैन होइन।
केही अप्ठ्यारो पर्दैन, त्यो जिम्मा म लिन्छु, अब त्यो टेन्सन लिन पर्दैन।
तपाईँले मोबाइल सोबाइल अफ उ त गरेको छैन नि, अन त गरेको छैन नि?
छैन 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 छैन, सबै अफ गराएको छु मैले।
दाइ तपाईँसँग के झुटो बोल्नु होइन, यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजोडा छ है, साथी नै हो। अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ कि त्यसको। अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ होइन।
ठिकै छ, भन न, नढाँटी भन न,
यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ कुरा, केस चाहिँ होइन।
के रहेछ?
अब अहिले यो केस हामीले लिएको भनेको लगभग लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि चाहिँ लगभग लगभग 1 वर्ष
यो दुईवटा किलर बिचमा चलेको कुरा हो।
हजुर।
1.25 वर्ष जति हुन लागेको केस होइन।
एउटा किलरले अर्कोलाई ब्ल्याकमेल गरेर त्यो लिएको रहेछ।
तर मान्छे लास्ट लकी रह्यो यिनीहरू है, एकदम लास्टै लकी छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजोडाले चाहिँ के भनेदेखि यता यो निरु दिदी भन्छ के अरे होइन, निरु भन्ने चाहिँ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको त्यो केटाको दिदी भन्थ्यो के अरे होइन।
निरु भन्ने चाहिँ को हो?
अब खास चाहिँ यो बुहारी चाहिँ रहेछ के अरे, बुहारी चाहिँ लास्टै पापी आइमे त्यो।
बुहारी। अँ
यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भन्ने चाहिँ उनीहरू होइन। खास चाहिँ त्यो भाइलाई चाहिँ मार्नु ओर्नु चाहिँ केही पनि भनेको छैन होइन। उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु, बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भाँच्यो, त्यो हात खुट्टा टाउको भाँच्यो, जे गर्नु परोस्, 1 वर्ष के 10 वर्ष हस्पिटल राखेर पाल्नु पर्छ, जति खर्च गर्नु पऱ्यो भने गर्छु भनेको छ उनीहरूले होइन। अनि त्यहाँबाट पछाडि
बुहारीलाई चाहिँ जसरी पनि मार,
मार्नु।
हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन पहिलो
भाइ चाहिँ घाइते भयो भने उपचार चाहिँ गर्छु, नमार।
पुजो गर्ने
कुरो, खास हान्ने त्यो के कल्पना हो कि कल्पु भन्छ के अरे होइन, कल्पु भन्ने बहिनी रहेछ। अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ, त्यसलाई चाहिँ खास मार्नै पर्ने हो क्या, मार्नु पर्नको लागि भनेर। अनि त्यहाँबाट हामीले अब काम लिएको हो काम चाहिँ। अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन। त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन। अनि त्यहाँबाट देउता आउँदो रहेछ क्या, त्यसले पनि फुपा गर्ने भने देउताको कामहरू गर्दो रहेछ। अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि। अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको चिनाजानको मार्फतबाट अब त्यो हिजाडा पनि हाम्रो साथी भयो। अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाईहरू छ काठमाडौँ भनिसकेपछि कुरा गर्यो। अनि त्यहाँबाट उहाँको सर्लाहीबाट पनि त्यो साथीहरूले फोन गर्यो क्या। अनि त्यहाँबाट सर्लाहीबाट पनि एउटा मधेसी छ क्या, त्यो चाहिँ के एउटा नमराज भन्ने छ क्या अरे, एम्बुलेन्सको साहुहरू के रहेछ क्या त्यो चाहिँ त्यो रहेछ।
नम्रा।
अनि यसमा अर्को चाहिँ ध्रुव
ध्रुव चाहिँ को हो फेरि?
चाहिँ भिनाजु भन्ने छ क्या, भिनाजु नै हो अरे ध्रुव पनि भिनाजु रहेछ।
ए
यो
तपाईँको भिनाजुको नाम
कान्छो भिनाजु, कान्छो
कान्छो भिनाजु।
निरु भन्ने पनि
ए
उहाँ फरार हुनुहुन्छ अहिले।
दिदी नै रहेछ। अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा, त्यसको चाहिँ सिन्धुलीमा होटेल छ।
होटल।
अनि त्यो होटेलमा चाहिँ त्यो कफी आउने टाइम होइन।
कफी आउँछ। ए बहिनी, चार कफी लिएर आउनु न।
अनि त्यहाँबाट पछाडि त्यो अनिल भनेको चाहिँ होटेल सोटेल रहेछ। हामी त्यसको होटलमा पनि गएर बस्यौँ होइन। बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास
त्यो चाहिँ जेठो भिनाजु अनिल, गढी दरबार भन्ने
ए
नहान्दा पनि केही हुँदैन होइन।
होटलमा
अँ
हामीले चाहिँ खास ऊ भाइलाई चाहिँ छोड्ने हो। यदि उसले उसको बुढीलाई हान्दाखेरि त लोग्ने त जो पनि आइहाल्छ सँगै हान्दाखेरि, आएको खण्डमा चाहिँ त्यसलाई चार्ज हान्नुपर्ने हुन्छ होइन। र यसमा ठिकै छ क्या उनीहरूको
बचाउन आयो भने चाहिँ त्यसलाई पनि हान्ने, घाइते बनाउने।
हान्दिने।
आमादेखि लिएर तपाईँको आमा छ होइन, आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन। भिनाजुमा उताको दिदी भिनाजु भयो, अनि ध्रुव भन्ने भयो होइन। अनि यताको त्यो निरु दिदीको बुढा के आर्मी रहेछ क्या होइन, आर्मी रहेछ। यो पनि माछालाई खत्तम राणीको छोरो ठिस यो पनि उतापट्टि। अनि त्यो के अरे अनिल भन्ने चाहिँ के म बक्सिङ खेलाडी हो के के भन्थ्यो कि त्यसले, म बक्सिङ खेलाडी हो,
जेठो भिनाजु थियो
ए
यो ठाउँमा ट्यापिन उसले मलाई दाई भनेर
जो किरियापुत्री बसेको थियो, अहिले भाग्यो।
को बितेर फेरि अब बसेको?
सबैले ठोक्छ भन्थ्यो।
बुवा बितेको थियो।
माछालाई मेरो रड भेटाइस् भनेदेखि त उठ्दैनस् म दाइ, के कुरा
अहिले फरार छ ऊ पनि?
अहिले प्रहरीले 3 दिन निगरानीमा राखेर पनि प्रहरीकै मिलेमतमा फरार भएको हुनसक्छ।
गरेन कि। अनि त्यस्तो रणडी बनाएको रहेछ। अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्न नहुने हो खास होइन।
त्यो 3 दिन निगरानीमा राखेको मान्छे कसरी भाग्यो त?
हामीलाई नि अब जानलाई त लगभग 5-6 पल्ट गयो दाइ सिन्धुली, 5-6 पल्ट गइयो।
कहाँ? सिन्धुली। ए अँ
मासालाई यस्तो लकी कि दाइ उता जान्छौँ यो यता आइदिन्छ।
हेर्नुहुन्छ।
अनि हामीलाई भन्दा सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ त्यहाँ घरमा ठ्याक्क माछालाई कहिले 4जना 5जना भेटिन्छ, कहिले अब माछालाई बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेर गरेन। अनि त्यहाँबाट त्यो फेरि खाली त्यो के त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ कि एउटा होइन।
तपाईँलाई हान्न थुप्रैचोटि आएका।
अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने आउने जाने टेम्पो मात्रै गर्दो रहेछ एउटा बच्चा। अनि त्यसको त्यो घरमा फेरि त्यो के भनेदेखि लाटो लाटो खालको एउटा भाइ छ अरे क्या,
केटीको।
केटीको भाइ। अनि सासुआमा पनि सँगै बस्ने रहेछ होइन, सासुआमा पनि सँगै बस्ने रहेछ। यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि चाहिँ छोडेर होइन, यतापट्टि घरपट्टि चाहिँ गर्नु पायो भनेदेखि त अस्ति नै काम डाङडुङ भइसक्यो।
भइसक्यो।
अनि हामी यो अस्ति पनि गएको थियो कि यो दसैँ ताका नै गएको थियो। दसैँ ताका जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यतिखेर घर बनाउँदै रहेछ। त्यसको लकले यस्तो फेर गऱ्यो कि हामी जुन दिनबाट गएर गऱ्यौँ त्यो दिनबाट काम छोडेछ। छोडेर अनि त्यो के पुलिसले मुद्दा हो कि के परेको रहेछ कि यिनीहरूको, अनि लगेर थुनेर त अनि भोलिपल्ट कति स्वास्नी कति 50,000 हो कि कति ढलटी राखेर छुटाएर लिएर आएको कि केटालाई। अनि केटाले चाहिँ तर बिचरा त्यो बहिनीलाई धेरै माया गर्दो रहेछ कि, छुटाएर लिएर आएको रहेछ। अनि छुटाएर लिएर आइसकेपछि चाहिँ त्यहाँबाट त्यो बहिनीलाई चाहिँ गर्ने भनेको फेरि अनि त्यहाँको एक दुई दिन जति कुरियो, दुई दिन कुरेपछि त्यो त्यहाँबाट पछाडि उता भेटिएन, मान्छे काठमाडौँ आइपुग्यो अरे भनेर भन्यो क्या। मान्छे काठमाडौँ आइपुग्यो भनेर उता फोन गरेपछि र तपाईँहरू बस्नलाई उचित छैन, अनि हामी ल काठमाडौँ जाउँ भनेर हामी फर्केर आयौँ।
भनेपछि उसको घरसम्म पनि पुगेको केटीको?
घरमा पनि पुग्यो, माइती सबै पुग्यो नि, घरमा माइतीमा होइन सबै थाहा छ, मसँग फोटो सोटो सबै छ नि त। हामी सबै गरेको, हामी अब यहाँबाट 6जना केटाहरू गएको थियो, अनि सर्लाहीको केटाहरूकोलाई 5जना छ, हामी टोटल यसमा 11जना केटाहरू छौँ।
ए ए ए 11जना।
11जना केटाहरू छौँ। यसमा चाहिँ अब सर्लाहीको केटाहरूमा चाहिँ इन्डियाको मुसलमान केटाहरू छ कति भनेदेखि यो एउटा नितेश भयो, एउटा जो चाहिँ हिन्दू केटा भयो, अनि एउटा पुर्सद भन्ने छ, एउटा बुरान भन्ने छ एउटा केटा छ। यिनीहरू खुङ्खार त इन्डियामा सबै मान्छे टप्ने मार्ने ओर्ने काट्ने काम सब गर्ने हो कि यिनीहरूले। यहाँ पनि हामीले चाहिँ के भनेदेखि अब यिनीहरूलाई हामीले अरू दिने हो, जाने हो होइन, हामीले सेटिङ गरिदिने, कहाँ के छैन, सिसी क्यामेरा छ छैन सबै हामीले नै हेर्ने हो। हेरिसकेपछि अनि यिनीहरूले गर्यो भने चाहिँ गर्ने हो। हामीले जतिखेरसम्म हाम्रो इसारा पाउँदैन त्यतिखेरसम्म गर्न सक्दैन कि। यसको यो खास गर्नुपर्ने चाहिँ यसलाई होइन, यो अब केटाले चाहिँ यसरी काम दिनु भने गर्नुपर्ने चाहिँ यसको यो धुर्वेलाई, धुर्वे भन्ने भिनाजुलाई होइन, अनि यो के अरे निरु भन्ने दिदीलाई।
कतिमा डिल भएको तिमीहरूको पैसा चाहिँ?
ए दाइ यसमा 40 लाखमा डिल भएको दाइ,
40 लाखमा।
14.5 लाख चाहिँ दिएको छ पैसा, 25.5 लाख बाँकी छ। अनि अब 25.5 लाख बाँकी भइसकेपछि अब यसलाई चाहिँ अब के गर्ने भन्ने स्टेटमेन्ट भइरहेछ। अब यहाँनिर अब उहाँ कास्टमा चाहिँ उसको बस्ने रहेछ यो के भन्छ माङ्गलबाट भित्रपट्टि
40 लाख रुपियाँ पाउने मार्यो भने ठिक छ। यो अडियो हामी यसपछि पनि फेरि बजाउँला त्यो
यो रामेटी जाने बाटोमा बस्ने रहेछ।
सुन्नुहोला, किनकि गाह्रो भएको छ, हामी अड्डिनै नसक्ने भएको हौँ।
सबै।
अनि त्यो कुरा भयो। अलिकति मैले प्रसङ्ग जोड्न चाहेँ आफैले। जस्तो प्रहरीले जस्तो यहाँनिर त्यो दिन यो मार्ने मान्छेहरू आए होइन, आएपछि 14 लाख 40 लाखमा 14,50,000 लिइसकेको भनेर बयान पनि यही छ, रेकर्ड पनि यही छ।
हजुर।
अनि बाँकी 25 लाख चाहिँ त्यो माइली आमा जो निरु कुमारी थापाको श्रीमान दुर्गाबहादुर थापाले चाहिँ पैसा रेडी गरेर राखेको अवस्था। अनि त्यसपछि त्यस्तो अवस्थामा प्रहरीले भेटाएको हो होइन।
हो।
प्रहरीले उहीँ घर नजिकै बोलाउन लाएर पैसा लिएर आइज भनेर त्यो मार्ने मान्छेलाई समातिसकेको थियो। त्यति बेला मलाई हानेर फरार हुँदै गर्दाको अवस्थामा समातेको थियो घटनास्थलबाटै। अनि त्यसो गर्यो त्यहाँ त्यो दिन एकजना अर्को त्यो रानीवनको दाइ उहाँकोबाट चाहिँ फोन युज गरेछ, जस्तो पैसा तयार भइसकेपछि पैसा तयार भयो काम सकाएपछि यहाँ भन भनेर फोन गरेछ। त्यो फोनको आधारमा नि एकजना दाइ समातिनु भएको थियो। अनि बुढी चाहिँ आएर रोए, चिनेकै छैन भने दुःख लाग्यो, अब चिनेकै छैन कसैले फसाउन खोज्यो भने त किन थुन्नु त भनेर त्यो
बुढी रोयो भने चाहिँ तपाईँको
जुन त्यो भेनाजु चाहिँ
जुन त्यो फोन युज गरेको व्यक्तिको जुन भिनाजु चाहिँले दुर्गाबहादुर थापाले चाहिँ अब आफ्नोबाट अहिले आमाजूको पनि रेकर्ड छ यहाँ, माइली आमाजु निरु कुमारले एउटा जग्गा भन्ने कोड भाषा बोल्नुभएको छ।
ए
उहाँ अहिले त्यो कन्ट्र्याक्ट किलरले चाहिँ बयानमा त्यो जग्गा भन्ने कोड भाषा हो भन्ने प्रयोग, जस्तो मान्छे मार भन्ने ठाउँमा जग्गा पास गर भन्ने जस्तो। अब तर पनि सत्य कुरा त निक्लेकै छ त्यहाँ, केटी फर्केली धेरै दिन ढिलो गर्दाखेरि छिटो गरिदिनु भन्ने कुरा त छँदै नै छ।
ए
त्यसरी निरु कुमारी थापा बोलेका रेकर्डहरू पनि कैयौँ छन् प्रहरीको हातमा होइन। हामीलाई चाहिँ अब सबै दिन मिलेन, गोपनीयताको कारणले पनि सूचना जो पाए त्यही दिन मिलेन, त्यो कारणले हामीले सबै मागेका पनि छैनौँ। त्यस्तो त्यस्तो अडियो रेकर्डहरू पनि छ। अब मार्ने सबैभन्दा ठुलो मान्छे त मार्न आउने मान्छे नै प्रमाण भयो नि।
अनि अब सिन्धुलीमा त्यो गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा तिनीहरू जो क्रियापुत्री बसिरहेका थिए। अनि प्रहरीलाई जुन आभूषण तिमल्सिना भन्ने अहिले नयाँ कार्यालय प्रमुख जानुभएको रहेछ, उहाँकोमा हामी यहाँबाट पक्राउ पुर्जी बौद्धबाट गयो। अनि पक्राउ पुर्जी गइसकेपछि त उहाँले त त्यो जसरी पनि समात्नै पर्छ, उहाँले अनुसन्धान गर्ने पनि होइन त्यहाँ, उहाँले मुद्दा चलाउने पनि होइन त्यहाँ, उहाँलाई त माथिको पत्र अनुसार चाहिँ समातेर यहाँ पठा भन्ने एउटा अनुमति हो। पक्राउ पुर्जी म गएर त्यति तिन दिनसम्म पक्राउ पुर्जी गएर नि खोज तलास गरेको रहेनछ। त्यहाँ त कहिले पनि पुलिसले हाम्रो पक्षमा त गर्दै गर्दैन। राम्रो नाम कमाएको पुलिस सिन्धुलीमा गयो भने पनि यिनी थापाहरूसँग फाइनेन्सियली रूपमा बिकि नै हाल्छन्। अनि उहाँ जानुभयो, धनाढ्य आधी
भनेको यिनीहरू असाध्यै धनाढ्य छन्।
धन्यवाद।
सिन्धुली नै छ। अब हाम्रै उहाँकै सम्पत्ति भनौँ न, उहाँको बुवाले कमाएको त उहाँको हो नि त, सबै सम्पत्ति उहाँकै हातमा छ, उनीहरूकै हातमा छ। एक कट्ठा बेच्यो भने 60 लाख आउँछ। अब यहाँ त 10-20 लाखमा मार्ने मान्छे पाइएको छ। अनि उहाँको त्यस्ता बिघौँ बिघा जग्गा त्यही आमाजुको नाममा छ। अनि त्यो भएपछि त उनीहरू धनी उसै हुने भए, त्यही जग्गा बेच्दै मुद्दा लड्दै त्यही बेच जग्गा उहाँहरूले त्यो अनिल थापाले हामीलाई परारको साथ टिका भन्ने सर चाहिँ कार्यालय प्रमुख हुँदाखेरि तेरै बाउ हरिबहादुर खड्काकै सम्पत्ति सकाएर हरिबहादुरकै छोरा सकाइदिन्छौँ भन्ने, अनि त्यो चाहिँ जसरी पनि उहाँहरूले हामीलाई लाइफ थ्रेटेन दिएकै त्यही थिए क्या। अनि त्यसरी प्रहरीले जब पक्राउ पुर्जी हेऱ्यो, त्यहाँनिर तडक भडक देखाएर अब म चाहिँ समात्ने हुँ म, अनि सर भाग्ला नि भन्दा नि आभूषण तिमल्सिना हो म्याडम, तपाईँ त्यस्तो नसोच्नु भनेर आश्वासन दिनुभयो। मलाई नै उल्टै 3 घन्टा 3.5 घन्टा भोगै तिर्खै एउटा कोठामा चाहिँ थुनेर तपाईँहरू लुकेर बस्नुहोस् भन्नुभयो। अनि मान्छे निगरानीमा समात्न बेलुका मलाई घर देखाउन भनेर पठाउनु भयो, 20-25 जनाको अगाडि पठाउनु भयो, ठुलो ठुलो ट्रकमा प्रहरी लगेर पठाउनु भयो, घर देखाउन भनेर पठाउनु भयो।
दुईवटा ठुलो ठुलो ट्रकमै अब सिभिल अनि पोसाकमै प्रहरी पठाउनु भयो।
अनि आज फोन गर्दा त तपाईँले त्यहाँ हातपात गर्नुभयो रे भन्नुहुन्छ क्या। उहाँहरूले चाहिँ मलाई नै पठाएर मलाई नै फसाउने गरी होइन, प्रहरीको पनि मिले म त त्यो देखियो नि त। अब 3 घन्टा 4 घन्टा थुनेर राख्ने पीडितलाई नै त्यो सेफ हाउस भन्ने कोठामा थुनेर मेरो भाइ, मेरो मम्मी, मेरो श्रीमान भोको भोकै
भनेको त तपाईँ अब प्रहरीलाई पनि विश्वास गर्न नसक्ने
नसक्ने अवस्था भयो।
सम्भवै छैन। पहिला पनि
स्थितिमा पुग्नु भएको छ।
होइन, हामी आश लिएर गएको थियौँ, उहाँले आश अनुसार देखाउनु पनि भयो काम, तर पछि चाहिँ त्यो चाहिँ एउटा नाटकीय रूपमा मात्रै परिणत भयो त्यो।
नरेन्द्र प्रसाद उप्रेतीले आश लिएर गएको थियौँ, नाटकीय रूपमा मात्रै परिवर्तन भयो। किनकि जस्तो निगरानीमा राखेको थियो 2 दिनसम्म, निगरानीमा राखेको मान्छे आज चाहिँ भाग्यो, खोज्दैछु भनेर कसरी भन्न सक्नुहुन्छ?
हजुर,
प्रहरीलाई त त्यो जब क्रियापुत्री बसेको बेला समात्न नमिले नि निगरानीमा राखिरहेको थियो भनेदेखि चाहिँ भाग्ने दिन चाहिँ हिजो चाहिँ भोलि समात्छ भन्ने घटना पत्यार लाग्दो, अघि हजुरले भनेको जस्तो पत्यार लाग्दो घटना छैन। म आफै पनि सकमा थिएँ। हुन त मार्न लगाएको कुरा पटक पटक सुनेकी थिएँ, तर मार्नै त के कसरी मार्लान् र भन्ने एउटा आफ्नो स्पिरिचुअली एउटा आत्मिक रूपले पनि त्यो मार्नसम्म त कसो गर्लान् भन्ने थियो। काम त अस्तिकै दिन सकियो। अनि आज फोन गर्दाखेरि, अस्ति बिचमा फोन गर्दाखेरि उहाँले तपाईँको जिम्मा होइन नि त्यो सर, काम के त्यहाँ मान्छे समात्ने के भयो भनेर सोद्धाखेरि त्यो तपाईँको काम होइन मेरो काम हो, तपाईँ मलाई नभन्नुहोस् भन्नुभयो।
त्यो चाहिँ प्रहरीले त्यसो भन्छ।
अब प्रहरीको कार्यालय प्रमुख आभूषण तिमल्सिना भर्खर जानुभएको छ, उहाँले भन्नुभयो। अनि त्यो भनेपछि मैले अब गर्नु होला नि त, कति केलाई भन्नु त भनेर म डराएर फोन गरिनँ। अनि आज त अब अति भइसक्यो, मान्छे भागेर यहाँ वकिल कार्यालयमा आउने, वकिललाई सेटिङ गर्ने, सरकारी वकिललाई, अनि यहाँ पुलिसकोमा भेट गर्न आउने गरिरहेको थाहा छ हामीलाई उनीहरू। अब हामीले त समात्न मिलेन। अनि मलाई घर देखाउन जा भनेर 25-30 जना प्रहरीको हुलमा मलाई पठाउने, अनि उल्टै मलाई त्यहाँका मान्छे, त्यो थापाका केही बस्तीका मान्छेहरू छोइरे समातिरे भन्ने कुरा गर्नुभयो। अनि प्रहरी आज मैले सोधेपछि मान्छे समातिए त भन्दाखेरि उहाँ आभूषण तिमल्सिना सरले चाहिँ एसपी सरले चाहिँ मान्छे भागिसके भन्नुभयो, तपाईँले नै हातपात गर्नुभयो रे भन्नुभयो। अनि सर मैले ती 25-30 जना प्रहरीको अगाडि चाहिँ हातपात गरेको भए त उहाँहरूले बयान दिनु होला नि त भन्दाखेरि अब त्यस्तै कुरा आएको छ भने। अनि कसैले चाहिँ मलाई हातपातको उजुरी पनि दर्ता गरेको छन् रे भन्ने भन्ने कुरा रहेछ।
भनेको अब यसरी सरसर्ती छोटकरीमा तपाईँलाई प्रहरी पनि मिलेको छ, उनीहरूसँग मिल्यो भन्ने तपाईँको आरोप हो।
फसाउने उल्टै नै प्रहरी नै अब जसरी 25-30 जना प्रहरी गएको ठाउँमा मैले हातपात गरेको भनेर पत्याउँछ भने त मिलेको हो नि होइन।
जस्तो तपाईँहरूले अघि तपाईँलाई पुरै रूपमा सकाउनका लागि परिवारकै मान्छेहरूले तपाईँको सर्टिफिकेट पनि लुकाउने सम्मको
जस्तो पक्राउ
लुका छन् छ
काम गरे भन्ने पनि भन्दै हुनुहुन्थ्यो।
त्यो त पटक पटक अब मैले पहिला पनि अब
कति पढ्नुभएको छ सरले?
एमएससी सकियो यसपालि।
एमएससी, अहिले एमएससी सकिएछ मेरो, तर पहिला चाहिँ ब्याचलरसम्मको सर्टिफिकेट, एमएससी फर्स्ट इयरसम्मको सर्टिफिकेट चाहिँ अब उही दिदीहरूले अब आमाले नै लगेर दिदीहरूमा राखेर त यो मुद्दा त्यतिखेर मुद्दा चलिरहेको अवस्था थियो।
हजुर,
अहिले त्यही अंश मुद्दा नै पहिला त सबै सम्पत्ति दिदीहरूको दिदीको नाममा गएको थियो नि त, लगेको थियो नि त उनीहरूले।
के को मुद्दा थियो त्यति बेला?
अनि सल्लाहले नदिएपछि अब हामीले मुद्दै लड्नु पऱ्यो। त्यो मुद्दा लड्दैको अवस्थामा चाहिँ अब उनीहरूले सर्टिफिकेट अब त पाउँछस् त मुद्दा झिक, मुद्दा झिकेर अनि मात्रै तैँले सर्टिफिकेट पाउँछस् भने अब त्यतिखेर त्यही श्रीमती जुन भान्जाले कुटपिट गर्दाखेरि पनि त्यो मुद्दा झिक होइन भने तिमीहरूलाई सकाइदिन्छ, धाक धम्की अनेकौँ दिन्थ्यो त्यतिखेर पनि।
तपाईँको भिनाजुले उहाँलाई अश्लील भिडियो पठाउने
त्यो त एकदम त्यो त पहिला पनि मिडियामा पनि हामीले भनेका हौँ, त्यो मिडियामै त्यही भेनाजुले पनि स्वीकार गरेको छ त्यो भिडियो मैले पठाएको हुँ भनेर होइन, त्यो पठाएकै हो त्यो त।
त्यो हामीले भिडियो अब स्क्रिनमा देखाइदिन सक्छौँ
त्यो अहिले यहाँ तत्कालै हाम्रो उसमा चाहिँ छैन होइन, तर
अहिले छैन, अहिले मोबाइलमा बोकेको छैनौँ, किनकि
भनेको
प्रमाणहरू
हामीले
तपाईँहरूसँग चाहिँ छ त्यो।
छ
जति बेला पनि त्यो भिडियो बोकेर हिँड्दाखेरि चाहिँ उहाँलाई साइबर क्राइमको मुद्दा लगाएर अनि त्यो गरेर फसाएको कारणले हामीले त्यो मोबाइलमा बोक्न छोड्यौँ। सुरक्षित छ, पेन ड्राइभहरूमा छ।
कुनै दिन हामीले त्यो पनि देखाइदिन चाह्यौँ भने पनि
देखाइदिनु
सक्छौँ, सबै
सक्छौँ।
छ त्यो हामीसँग छ त्यो पनि।
छ, भिडियोहरू छ।
अब उहाँहरूले त त्यही बेलामा हामीले जुन मिडियामा बोल्यौँ त्यहीलाई आधार मानेर चाहिँ हाम्रो गाली बेइज्जती भयो भनेर उहाँहरूले साइबर क्राइममा हालेर मलाई समेत फसाउनु पनि भयो। मलाई म 19 दिन म टेकु परिसरमा त्यहाँ थुनामा राखेर पछि चाहिँ अब 10,000 धरौटीमा निस्किएँ छुटेपछि, अनि पछि सफाइ पनि पाएँ केही नभएको भनेर।
24 दिन।
अनि उनीहरूले त मलाई पटक हामीलाई चाहिँ पटक पटक अब यस्तो धम्की दिने। पहिला मेरै घरमा जाँदाखेरि अब यही दुर्गाबहादुर थापा माइलो भेनाजु चाहिँले चाहिँ मेरो अब उसैको श्रीमतीको नाममा सबै सम्पत्ति थियो, मेरो नाममा मेरो श्रीमतीको नाममा सम्पत्ति छ त किन यहाँ आउँछ, तेरो कुनै पनि अधिकार छैन भनेर निकाल्ने, कुट्ने पिट्ने, हात भाँचेको त्यतिखेर पटक पटक गरेको थिए यिनीहरूले। यो कान्छो भेनाजुले भयो, माइलो भेनाजुले भयो,
सबैभन्दा मेन डिजाइन गर्ने राजनीतिकमा राप्रपाको खोइ के हुँ भन्नुहुन्थ्यो उहाँ। सर्लाही लालबन्दी जिल्ला, लालबन्दी नगरपालिका सर्लाही जिल्ला वडा नम्बर 1 मा बस्नुहुने रहेछ।
नगरपालिका
अस्ति गएर देखेको हामीले पनि। उहाँ चाहिँ राजनीतिक हुँ भन्ने, अलि मान्छेलाई घुमाउने अनि सबै कन्ट्र्याक्ट किलर कलेक्सन गर्ने चाहिँ उहाँ तराईमा बसेको हुनाले तराईतिरको इन्डियातिरको केटाहरू चाँजो पाँजो मिलाउने उहाँ। अनि अर्जुन थापा, त्यही ध्रुव
उहाँ भने चाहिँ
ध्रुव बुढाथोकी
बुढाथोकी जो चाहिँ राप्रपाको के नेता हुँ भन्दै हिँड्नुहुन्छ। अनि उहाँले चाहिँ त्यसरी ग्रान्ड डिजाइन गरेर ससुराली, उहाँलाई चाहिँ जहिले पनि सम्पत्तिको लोभ क्या, पहिल्यैदेखि ससुरालीको सम्पत्तिको लोभ। अनि त्यसरी हामी दुईजनालाई सकाएपछि त हाम्रो चाहिँ हकवाला कोही पनि छैन। पहिला त सबै जग्गा निरु कुमारीकै नाममा, निरु कुमारी थापाकै नाममा थियो। 8 वर्षको मुद्दा लडेपछि उहाँको नाममा अस्ति लकडाउन हुनु अगाडि फागुनको महिनादेखि उहाँको नाममा आयो। मैले मेरो नाममा पनि लिइनँ त्यो जग्गा, खासमा आधी मेरो आधी उहाँको आउँथ्यो, अदालतमा मुद्दा त्यस्तो थियो। तर मैले उहाँकै नाममा राखेँ, मैले अहिलेसम्म पनि लिइनँ, किनकि मेरो श्रीमानमा त्यस्तो चाहिँ सम्पत्ति खाएर हिँड्ने हो कि भन्ने त्रास मलाई थिएन, छैन अहिलेसम्म। अब विगतमा जे भयो भयो भन्ने कुरा उहाँले गरेपछि उहाँको भनेकै मेरो हो भनेर मैले लिएको पनि छुइनँ अहिलेसम्म। अनि अहिले चाहिँ उनीहरूको भनाइ के भने भाइकै नाममा छ, त्यसलाई मारेपछि भाइले केही गर्न सक्दैन, हात खुट्टा कुजो बनाइदिएपछि लङ्गडो भएपछि हामी त्यो सम्पत्तिको हकवाला हामी नै हुन्छौँ भन्ने कुरा चाहिँ ध्रुव बुढाथोकी, सीता बुढाथोकी अनि त्यही दुर्गाबहादुर थापा, निरु थापा, गीता थापा, सबै थापै थापा मिलेर उनीहरू तिनवटा दिदी तिनवटा भिनाजु। अब त्यो भान्जाहरू पनि बाउले ल्यायो भने त उनीहरूकै हुने हो नि त, उनीहरूले गाडी चढ्ने, घर जाने। उहाँ जब बाहिर जान्छु भन्दाखेरि एउटा भाइ कसरी पठाउनु म भनेर नाटक गरे त्यो निरुकुमारी खड्का थापाले। अहिले चाहिँ उनको छोरो बाहिर पठाउन खोजेकी छिन्। अनि उनीहरूले चाहिँ जसरी पनि हामीलाई सकाएर त्यो सम्पत्ति, अब आमाको त आफ्नै 30-35 हजार मार्न अहिले कन्ट्र्याक्ट
सम्पत्तिका लागि मान्छे मार्नका लागि तयार छन्।
मार्नको लागि नै
किलर पनि आए हुँदाहुँदै बिचमा त हामी मिडियामा पनि आएनौँ, आफ्नो गरेर खायौँ, जति आयो त्यतिमा सन्तुष्टि जनायौँ, हामी दुईजनाले गऱ्यौँ, हामीले व्यवहार सम्हाल्दै गएको थियौँ।
सबै राम्रै हुँदै गइरहेको थियो। अब घर बनायौँ, आफै आमालाई घर बनाइदियौँ एउटा
आमालाई पनि बनाइदियौँ, आमालाई पनि बिचमा हेऱ्यौँ हामीले, सम्पत्ति नभए पनि आमा हेऱ्यौँ, किनभने आमाको भाग नआए पनि हामीलाई लोभ छैन, तिनवटाले बाँडेर खाउँ, जोसुकैले खाउँ हामीलाई मतलब छैन। मात्र उहाँको पाउने भाग उहाँले लड्नुभयो, अदालतले दियो पनि अन्तिममा 8 वर्ष दुःख गरेर भए पनि। अनि हामी सिन्धुलीमै दुःख गरेर यसो केही व्यवसाय गर्नु आँटेका थियौँ। अनि त्यसपछि चाहिँ उहाँहरूले यसरी कन्ट्र्याक्ट किलर, अब योभन्दा ठुलो प्रमाण के हुन्छ त ल? कन्ट्र्याक्ट किलरले चाहिँ दिदीको पनि छ,
अर्को दिदीको पनि एउटा अडियो भन्नु।
छ, दिदीको पनि छ।
दिदीको पनि छ। अनि
अब त्यसमा चाहिँ कोड भाषामा बोलिएको छ।
जग्गा भन्दा रहेछन्, पहिला पनि उहाँहरूले त्यस्तो काम गरेको जसरी अरू पनि त काम दिनुपर्छ भन्ने कुराहरू त्यहाँ छ उल्लेख। अब यत्रो हात हतियारसहित भेटाएको छ, अनि प्रहरीले पनि उ गर्ने, सरकारी वकिलले पनि सानो बच्चाको आमालाई किन जेल हालेको भनेर थर्काए मलाई।
हेलो
ए दिदीले किलरसँग कुरा
यो चाहिँ दिदी निरु कुमारी।
निरुकुमारी थापाको किलरसँग कुरा गरेको, त्यो अघि बोल्ने केटा हो फेरि यो राजेश कटवाल भन्नेसँग कुरा गरेको, जुन अघि किलर अघि पनि अडियोमा बोलेको थियो नि, त्यही
गरेको, यो चाहिँ किलर हो यो चाहिँ।
नेपाल सरकारले कोरोनाको
कुरा
हेलो
हेलो, सब कुरै बुझ्दैन कि।
दिदी त्यो बत्ती गइरहेछ कि दिदी यता, अनि त्यो भएर होला।
ए अँ होला, यता पनि खै के भयो, राम्रोसँग दिउँसो दाइसँग गफ भएको थियो, म बाटोमा थिएँ।
हजुर
म त सिन्धुली आएको छु कि अहिले।
हजुर हजुर
यहाँ दिदीको ससुरा दाइले भन्नुभयो के गर्नुभयो, मेरो यहाँ सिन्धुली अस्ति तपाईँहरू जानुभएको थियो नि दिदी भिनाजुको।
हजुर हजुर।
अघि पाएको भनेको।
भिनाजुको बुवा बित्नु भयो, आज 5 दिन भएको।
ए
अनि यता भेट्नु पनि थियो। अनि मेरो चाहिँ जग्गाको अलिकति काम पनि थियो, त्यो भाइहरूलाई अलिकति लफा गरिरहेको उहाँहरूले एक दुई दिन आइदिनु दिदी पनि भनिरहेको थियो। अनि त्यही भएर दुइटै काम हुन्छ भन्ने हिसाबले म आज निस्केँ कि यता।
ए
फेरि त्यही त हो नि। अनि दाइले दिउँसो फोन गर्नुभएको थियो, अनि मैले भनेको थिएँ ठिक छ, तपाईँहरूको लागि सजिलो हुन्छ भने जग्गा पास गर्नु, तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु म भोलि। म नआए नि मान्छे जो आए पनि आउँछन्, म जे अवस्थामा रहे पनि म मान्छेलाई म भोलिपल्ट नभए पर्सिपल्ट म जसरी भए नि म ल्याइदिन्छु त्यो चिज भनेर भनेको थिएँ क्या मैले।
अँ
अनि फेरि कुरै बुझ्नु भएन दाइले।
अँ
अनि म अहिले भाइलाई भनेको थिएँ भन्दै हुनुहुन्थ्यो। अनि मैले अब त्यसो भएर त होइन, पहिला सुरुमा काम नभइकन त्यत्तिकै त हामी पनि अब हुन्न, अनि यत्रो
अँ यता
मान्छे नमारिकन हुने भयो त्यसो।
हामीले विश्वास गरेर यत्रो।
नदिने भनेको पहिला पनि खस्यो, पत्ता लागिसक्यो भन्नु।
यता सबै पत्ता ऊ भइसक्यो दिदी, कहाँ रहेछ जग्गाहरू भनेर सबै हेरेर आइसक्यो। अनि मलाई अहिले सानो
ठिक छ त्यो अब होइन एकदम हामी
प्रब्लम परेर म अन्डरग्राउन्ड थिएँ कि दिदी। अनि म आज उता काभ्रेबाट आएको कि भर्खर।
ए त्यो भन्दै हुनुहुन्थ्यो अस्ति मैले फोन गरेको थिएँ दाइलाई।
मेरो फोन लाग्दैन दिदी, अझै यो महिनाभर लाग्दैन मेरो फोन, अझ लगभग 28-30 गते नभइकन मेरो त्यो ऊ निम्टिँदैन कुरा। अनि त्यो भएर म अहिले खोल्न मिलेको छैन कि दिदी।
ए ए ए ठिकै छ, भइगयो। होइन मैले उता दाइलाई ज्वाइँलाई भनेको थिएँ, ज्वाइँबाट दाइसँग गफ भइरहेको थियो रहेछ।
ज्वाइँ भनेको ध्रुव बुढाथोकी।
अनि भइगयो नि, सबैजना किन धेरै गफ गर्नु पर्ने जरुरी पनि होइन, होइन हामीलाई पनि जस्तै हुन्छ।
अनि तपाईँ कहिले आउनुहुन्छ?
अब मेरो अब आउने भनेको म भोलि दिदी कहाँ जान्छु, आज भर्खर आइपुगेको छु, यहाँ तल आएको छु आमाहरूकोमा तल।
अँ
भोलि दिदी कहाँ जान्छु, त्यहाँ भाइहरूले काम मिलाएछन् भने भोलि अब के रहन्छ हेरौँ यहाँ, नत्र भने एक दिन दुई दिन यहाँ मेरो त्यो मैले हामीले जग्गा बैना गरिरहेको थिएँ क्या, अनि त्यहाँ त्यसले लफडा गरिरहेको हुनाले यहाँ एक दिन बस्दिनँ अनि म पर्खाल लाउँछु भने, त्यही भएर म त्यो कामले नै आएको हो क्या।
अँ ए अनि त्यो के अरे त्यो तपाईँ नआइकन यता नगर्ने भन्यो कि काम?
अनि म आइसकेपछि उनीहरू त्यो जग्गा ऊ भइसक्छ, अनि त्यसपछि अनि हो त्यस्तै हुन्छ क्या। त्यो यस्तो उस्तो नभन्नु, तपाईँहरू आफ्नो काम गर्नु। तपाईँलाई मैले भन्न विश्वासले गरिसकेपछि, हामीले विश्वासले तपाईँलाई त्यसरी गरिसकेपछि तपाईँहरूले यति सानो कुराहरूलाई पनि लिएर यताउता भन्न थाल्नुभयो भने मैले अघि दाइलाई नै भने तपाईँहरू जहाँ हुनुहुन्छ म त्यहीँ मान्छे, म अरूलाई नचिने नवराज त चिन्नुहुन्छ नि तपाईँले, नवराज
त्यो नवराज भन्ने फरार छ, पैसा उसलाई पठाइदिएको
नवराजले चिन्छ।
हो न, अरू नआए पनि हामी कोही आएन भने नवराजलाई भने नि हामी पठाएर तपाईँहरूलाई जहाँ हुनुहुन्छ त्यहाँ पुऱ्याउँछौँ क्या।
छ।
त्यो तपाईँहरू ढुक्क भएर बस्नु नि त्यतिकै।
त्यो अहिले त्यो पहिला ठाउँबाट अन्त सरेर चाहिँ कि दिदी, अनि अस्ति हस्पिटल आएको
म
भनेको तपाईँहरू
थियो,
हामी सरेको
सर्नुभएको
हस्पिटलबाट नै फलो गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट कहाँ बस्ने रहेछ भनेर अनि त्यो सबै कुराहरू पत्ता लगायो क्या।
हस्पिटलबाट फलो गरेर।
ठिक छ होइन त तपाईँहरू गर्नु, मैले तपाईँहरूलाई धोका दिने काम पनि गर्नु हुँदैन, भोलि पनि चाहिन्छ, आज मात्र होइन होइन। उता ज्वाइँले पनि भनिरहनु भएको थियो, अब अरू पनि काम चाहिँ यता ढिला हुनाले उता पनि यो भइरहेछ भनिरहेछन्, त्यही भएर तपाईँहरू आज मात्र होइन भोलि पनि हामी अब जग्गा त भन्नु न छ नि, भोलि जग्गा अरू पनि लिनुपर्छ होइन, दिनुपर्छ।
ज्वाइँ भनेको ध्रुव बुढाथोकी।
भोलि तपाईँहरूले
अँ
अरू काम
हामीलाई देखाउनुपर्छ, हामीले अरूलाई देखाउनुपर्छ। त्यही हिसाबले त्यसमा ऊ नगर्नु, तपाईँलाई जतिसरी सहज पऱ्यो त्यसरी गर्नु। जतिखेर त्यो हुने बित्तिकै हामीलाई फोन गर्नु पर्दैन, नवराजको नम्बर छ नि होइन तपाईँसँग?
अँ नवराजको छ।
नवराजको नम्बर राखिरहनु, म नभए भोलि नवराजलाई बिहान।
त्यो दिन पहिला दिन पर्दैन, तपाईँ सही रेडी गरेर राख्नुहोस्, अनि काम भइसकेपछि अनि पास हुनु साथै आउँछ।
ए ए होइन ठिक छ, त्यो त यसो भन न, काम हुने बित्तिकै नवराजलाई चाहिँ तपाईँले फोन गर्नु, हामीलाई गर्नु पर्दैन होइन।
अँ
नवराजलाई म सबै रेडी गरेर राख्छु, नवराजलाई गर्नु, नवराजले गर्ने बित्तिकै कहाँबाट मिलाउनुपर्छ के गर्नुपर्छ, कहाँनिर आउनुपर्छ नवराजलाई भन्नु फेरि है, सबै अरूलाई भन्नु
अनि
नवराज भन्ने
पर्दैन।
अनि ध्रुव सरलाई भन्दा हुँदैन?
फेरि उनीहरू पनि त फेरि उसमा हुन्छ नि त, हामी
नम्बर कल
अँ
जस्तो हो नि त्यहाँ होइन।
जान्छ रेकर्ड भनेर
हजुर।
त्यही भएर नवराजलाई सबै कुरा अराउँछु क्या मैले।
अँ
अहिले म यहाँ चिन्ता छु, म भोलि या पर्सिको दिन यहाँ अलिकति काम भएर फेरि उही सरलाई जाने हो क्या फेरि म पनि त्यहाँ एउटा काम पनि छ।
ए तपाईँ यहाँ आउनुहुन्न अहिले फिलहाल काठमाडौँ आउनुहुन्न?
म 2-3 दिन त लाग्छ क्या भाइ, यहाँ मेरो यही जग्गाको कामले म मेन त दिदीको पनि ससुराको उसको आएको, त्यसपछि त्यो जग्गाको लागि पनि आएको छु क्या। यहाँ जग्गा 8 कट्ठा हामीले बैना गरेको जग्गाको लागि पनि आएको हो क्या म मेन।
अनि
अलिक अब अलिकति पैसा नि बाँकी छ।
अनि भिनाजु पनि जानुभएको हो र दिदी?
होइन भिनाजु जानुभएको यस्तो नि त भाइ, जस्तै तपाईँहरूले भिनाजुलाई फोन गर्नुभन्दा नवराजलाई गरिसकेपछि तपाईँलाई नवराजसँग त कुनै हुन्न नि त, हो कि भन्नु?
अँ त्यो खोइ त्यो म सल्लाह गर्छु दिदी, नत्र अब जति सक्दो हजुर छिटो आइदिनु फेरि।
नवराजलाई पछि फोन गर्नु भनेको, उसको बुढालाई गऱ्यो भने चाहिँ कल डिटेल
अब
होइन भिनाजु त होइन, भिनाजु हुनुहुन्छ, तर भिनाजुसँग कि तपाईँ जानु पर्दैन, भिनाजुले अरूलाई चिने छैन होइन।
पत्ता लाग्छ भनेर
अँ भिनासँग त कुरै मिल्दैन दिदी।
हो त्यही भएर त अनि म नवराजलाई अराउँछु, जे गर्नुपर्छ यता नवराजसँग बोल्नु तपाईँले, नवराज उता हुने बित्तिकै नवराजलाई यता भन्नु, म नवराजमा सबै थोक भएर रेडी गराएर राख्छु।
हजुर।
उता फेरि भिनाजुलाई नि मैले भनिदिएँ क्या, किनभने भिनाजुसँग भोलि हामी कसैलाई नि फोन नगर्नु क्या तपाईँले।
अँ
काम भएपछि नवराज
ए ल, भिनाजुहरूलाई कसैलाई पनि
ए मान्छे
कन्ट्याक्ट
नगर्ने। अब म त्यही पनि सल्लाह
मारेपछि चाहिँ फोन नगर्नु।
डिटेल पत्ता लाग्छ।
गर्छु दिदी, अब मिल्यो भने, नत्र भने हजुर जति सक्दो छिटो आइदिनु होइन। अब यता जग्गा धनी भएको बेलामा भयो भने पास गर्न सजिलो हो, फेरि ऊ घर गइसकेपछि फेरि अब आउनु ओर्नलाई उसलाई पनि टाइम लाग्ला।
त्यो भएर हामीलाई अहिले त अब पहिला दिएको बैना भइहाल्यो, अब अहिले यसलाई केही पनि दिनु पर्दैन, तपाईँहरूसँग स्ट्यान्ड बाई मात्रै भएर राख्नु क्या, त्यो पास हुन साथै बाँकी नगर्ने भनेको चाहिँ।
होइन तपाईँ स्ट्यान्ड बाई एकदम, म स्ट्यान्ड बाई, म हिजो पनि मैले भाइलाई कुरा गरिरहेको छु, म अहिले एकदमै स्ट्यान्ड बाईमै छु क्या, तपाईँ टेन्सन नलिनु, त्यो सबै मसँग रेडी छ, मात्रै मसँग छ। म जसरी पनि म नवराज फेरि मलाई फोन गर्नु पऱ्यो क्या, नवराजलाई फोन गरेपछि मलाई फोन गरे बराबरी म भोलि तपाईँलाई म नवराज साँझ गराइदिन्छु नि, हुन्छ?
पैसा हुँदैन,
दिदी मेरो त मोबाइल जतिखेर पायो त्यतिखेर गर्न मिल्दैन होइन, हजुरले नम्बर पठाइदिनु भयो भनेदेखि अनि त्यहाँ के अरे उहाँलाई गर्नु भनेदेखि यो नम्बर म टाइम टाइममा खोल्छु यो होइन, मैले आफूले कल गर्ने टाइममा खोल्छु नत्र खोल्दिनँ क्या दिदी।
ल ल
अहिले यो मात्र छ मसँग, यो पनि म अब त्यो 28 29 गते मेरो त्यो केस निम्टिसकेपछि अनि त्यो मोबाइल यो चाहिँ बन्द गरेर भाँचिदिन्छु सिम, अनि अर्को त्यो पहिलाकै सिम चलाउँछु कि फेरि।
ए ए ए ए ल ठिक छ,
आज अस्ति 20 गतेबाट हिँडेको कि दिदी, म 20 गतेबाट हिँडेको लगभग अहिले अब के भनेदेखि लगभग एक महिना हुन लाग्यो। यो 20 गते त एक महिना हुन्छ, पर्सि त एक महिना हुन्छ, 35 दिन नकटुन्जेलसम्म मैले त्यो सिम चलाउँदिनँ कि दिदी।
ए ए ए।
26 25 गते केस निम्टिन्छ, 25 गतेदेखि अब
धेरै छ
त्यही 20 गते नै अब उनीहरू हिँडेको भने चाहिँ त्यो 20
25 गते शनिबारतिर पऱ्यो भने 26 27 गते हुन्छ।
ए
गते नै घटना भएको हो नि त त्यो हामीले यहाँ हानेको पनि।
उनीहरूले बिच बिचमा जग्गा भनेका छन्, तर बिच बिचमा त्यो फर्केली त्यो फेरि नहोली अनि भनेर त्यो एउटा कोड
त्यो जग्गा पास गर्ने, पास भएपछि पैसा दिने भनेर स्ट्यान्ड बाई पैसा राख्नु भनेको त्यो हो।
कसैलाई फोन नगर्नु त्यसपछि भनेर
भाषा त्यसपछि
नत्र जग्गा पास गरेपछि पैसा दिने भन्ने त जग्गाको कारोबारमा कहीँ पनि हुँदैन,
अब कोड भाषा
हुँदैन, जग्गा
पैसा दिएर जग्गा पास गर्ने हो।
जग्गा पास गर्ने हो।
दिन्छ। पहिला पास गरिसकेपछि पैसा दिने भन्ने त हुँदैन।
पैसा मान्छे मारिहाल।
पहिला मान्छे त्यही पनि बिच बिचमा त्यो केटी हिँड्छ, हामीले बल्ल बल्ल हस्पिटलबाट फलो गरेर चाहिँ कोठा सरेछ पहिलाको ठाउँबाट भनेको छ नि त तिनीहरूले। अनि त्यही पनि यो केटा नै पक्राउ परेको छ,
जस्तो ल तपाईँहरू यति सबै केस भइसकेपछि तपाईँको परिवारका मान्छेहरू तपाईँहरूको अंश खानका लागि, जग्गा खानका लागि तपाईँहरूलाई मार्न चाहन्छन्, त्यसका लागि तपाईँहरूलाई मार्न आएका मान्छेमध्ये दुईजनालाई अहिले प्रहरीले
पक्राउ।
पक्राउ गरेछ
पक्राउ गरेर पनि राखेको छ। यसपछि अदालतमा मुद्दा मामिलाका काम पनि होलान्, यो सरकारी निकायहरू पनि छन् यससँग सम्बन्धित काम गर्ने, सबै तदारुकताका साथमा लागिराखेका पनि छन्।
छ
अनि फेरि तपाईँहरूलाई यो कुरा चाहिँ मिडियामा भन्न आवश्यक, भन्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ कसरी आयो?
यस्तो अब प्रहरीको जुन आश थियो आभूषण तिमल्सिना सिन्धुलीबाट समात्लान्, अहिले नै हामीले मिडियामा पब्लिस गर्न चाहेका थिएनौँ। आफ्नो सुरक्षाको हिसाबले त पब्लिस गर्नु राम्रो थियो होइन। हामीलाई मारे पनि त्यत्तिकै बाँकी त बस्दैनन् उनीहरू, यो प्रमाण भएपछि एउटा कुरा त्यो छ। अर्को कुरा प्रहरीले गर्दा गर्दै राम्रो गर्छ भने किन अहिले प्रहरीलाई प्रेसर हुन्छ नि त, मिडियामा आएपछि सबैले सोध्छन् के हो केस भन्छन् भनेर प्रहरीलाई प्रेसर नदिउँ भन्ने हिसाब थियो। बौद्ध प्रहरीबाट त्यो दिन तत्कालीन उद्धार भएको पनि हो हाम्रो। अब पछि के कसो हुन्छ प्रमाण जे छ त्यही हुने हो होइन। अब मान्छेले नियतै चेन्ज गर्ने कुरा त कसको के लाग्छ र। अनि सिन्धुलीमा पनि आभूषण तिमल्सिना सरले एकदम जुझारु रूपले चाहिँ म गर्छु भने जस्तो गरेर निगरानीमा राखेर मलाई घर देखाउन पठाएर अहिले उल्टै मलाई नै मुद्दा दर्ता गर्ने जस्तो कुरा गरिरहनु भएपछि अब हामी न प्रहरीबाट सुरक्षित छौँ। अनि सरकारी वकिल कार्यालय गएको, मेरोपट्टि सरकारी वकिल कार्यालय भनेको त पीडितको हिसाबले हो, यो मुद्दा मेरो होइन, नेपाल सरकारको मुद्दा हो, उहाँहरूकै मुद्दा हो भनेदेखि म एउटा पीडित पक्ष रुँदै कराउँदै गइरहेछ भने सर के भयो भन्दाखेरि तपाईँ चाहेरवाला हो भन्नुभयो हो भने त्यत्रो मान्छे प्रतिवादी हुनसक्छ भन्नुभयो, त्यत्रो 13-14 जनालाई हाल्ने हो भन्नुभयो। अब यहाँ हाल्ने हो भने त अनुसन्धानमा कति केटा छन् त्यो ज्योति भन्ने, नितेश भन्ने, त्यो किलरले भने अनुसारको त मुद्दा पर्नै छ। अनि त्यति 3वटा भिनाजु, 3वटा दिदी, दुईवटा भान्जा, सासू गर्दा 9-10 जना घरकै भइहाले। अनि त्यसरी हाल्दाखेरि चाहिँ उहाँले मलाई नै ठुलो स्वर गरेर धम्क्याउनु भयो। अनि त्यो सानो बच्चाको आमा 3-4 महिनाको एउटा बच्चा छ, किन हालेको, त्यो बच्चा भोलि मऱ्यो भने को जवाफदेही हुन्छ भनेर मलाई नै भन्नुभएपछि म रोएँ।
किन हालेको भनेर भन्नु।
जब म चाहिँ मरेको अस्ति भएदेखि के हुन्थ्यो त सर भने मैले, अस्ति म चाहिँ मरेको भए के हुन्थ्यो त भन्दा त्यो कुरा त म आफै बोल्छु, त्यो बच्चाको आमालाई चाहिँ म घर पस्न दिन्न भन्नुभएपछि मैले के भन्नु भने तपाईँ बोलेर हुने होइन सर, अदालतले त्यो चाहिँ आवश्यक ठान्यो भने निकाल्छ, उहाँ संलग्न हुनुहुन्न भने त प्रमाणले देखाउँछ निकाल्छ। अब यसमा त यो ऊ भन्ने नै छैन। ऊ कान्छो माइली आमा जो निरु कुमारीले ज्वाइँ ज्वाइँ भनेको छ नि, ज्वाइँ भनेको त्यही बच्चाको बाउ सानो अहिले थुनामा परेको आमा चाहिँ, अनि उहाँ ध्रुव बुढाथोकी उहाँ अहिले फरार हुनुहुन्छ। अनि उहाँलाई फोन नगर भन्ने उहाँहरूको चाहिँ घटना घटाइसकेपछि भोलि अनुसन्धान हुँदाखेरि चाहिँ त्यो घटना घटिसकेपछि कल रेकर्ड नदेखियोस् भनेर उहाँहरूले त्यसो गर्नुभएको छ। अनि प्रहरीले पनि चाहिँ मलाई तपाईँले नै हातपात गर्नुभयो अरे भन्ने 30, 20, 25, 30 जना प्रहरी गएको ठाउँमा मैले हातपात गरेको भए त्यति बेला प्रहरीले किन
भनेको अब
त्यही
फसाउन लाग्यो क्या
लास्टमा त तपाईँहरूको
त्यही
हामीलाई, प्रहरीले पनि फसाउन लाग्यो।
प्रहरीसँग पनि विश्वास गुमेर अब प्रहरीले पनि हामीलाई के गर्छ भन्ने कुरा 100% स्योर नभएर कन्ट्र्याक्ट किलरहरू यही सहरमा घुमिराखेका छन्।
गर्दैन, अब गर्दैन, अब किन हो यही सहरमा घुमिरहेको छ।
घुमिरहेका छन्
अहिले उसमा अदालतमा सेटिङ मिलाउँदैछन्, वकिल कार्यालयमा आउँदैछन्, प्रहरीमा जाँदैछ।
उनीहरूले त
प्रहरीले यस्तो संवेदनशील विषयलाई हत्या हुँदैछ यहाँ त होइन, यत्रो प्रमाण अनुसार त हत्या हुँदैछ हाम्रो।
सम्पत्तिका लागि लाखौँ करोडौँको लागि चाहिँ हत्या हुँदैछ, त्यही सम्पत्ति खाएर त्यही सम्पत्तिले हामीलाई मारेर फालिदिने अवस्था। त्यो दिन मरेको भए त मरिहाल्थेँ नि। त्यस्तो हत्या जस्तो चिजलाई पनि प्रहरीले
तपाईँको घाइते हुँदाको त्यो खुकुरी हानेको फोटोहरू पनि देखाउनु भएको थियो अघि, त्यो
फोटो त्यो पहिला भान्जाले पिट्दाको फोटोहरू त्यो
तपाईँलाई भान्जाले पनि त्यसरी हानिरहेको थियो।
भान्जाले
भान्जा
त्यो पहिला त्यो
त्यति
भनेको अहिले जसले कुरा गरिराखेकी छन् यो दिदीको छोरा।
अनिस थापा हजुर तिनको त्यसको भन्दा जेठी चाहिँको त्यो गढी दरबार होटेल सिन्धुलीमा जुन कन्ट्र्याक्ट किलरले भन्यो नि होटेलमा गएको थियौँ, अनि निरु कुमारीले पनि तपाईँहरू आउनुभएको घरको चाहिँ मान्छे मरेको भनेर भन्यो नि, पहिला हो त्यो चाहिँ
यसरी तपाईँलाई साङ्घातिक हमला पटक पटक भइरहेको छ।
पटक पटक भएर त्यहाँ
पहिला पनि यही कारणले गर्दाखेरि त्यो भान्जा फरार थियो। अनि त्यहाँको प्रहरीले सहयोग नगरिसकेपछि हामीले यसरी नै मिडियामा आउनु परेको थियो। अब त्यो अनि मिडियामा आइसकेपछि त्यसपछि प्रहरीलाई अलिकति दबाब भएर अनि त्यसपछि नयाँ कार्यालय प्रमुख जानुभएको थियो।
नयाँ कार्यालय प्रमुख जानुभएको थियो। अनि उहाँले
अनि उहाँले चाहिँ सहयोग गरेर पक्राउ पर्यो, भान्जा पक्राउ पर्यो। त्यसपछि मुद्दा चल्यो उसको विरुद्धमा।
हजुर,
अनि
अहिले यो तपाईँको घाउ भएको पनि अस्ति हानेकै भएर
अस्ति हानेर त्यही दिन हामीलाई अर्थोमा जानु भनेको थियो। हामीलाई चाहिँ अब त्यो आलो घाउमा अलिक कमै दुखेको थियो मलाई। अनि त्यसपछि पहिला मान्छे समात्नु राम्रो कुरा हो, सुरक्षित हुन्छ भनेर अरू चाहिँ फल चेकअप गराएर यो हातको चाहिँ अब त्यो इमर्जेन्सीबाट हेर्न सकेन, अर्थोलाई नै देखाउनु, तपाईँको लिगामेन्ट हड्डी केही भएको हुनसक्छ, त्यही रडले लाग्दाखेरि मैले छिर्दाखेरि त्यहीबाटै हो।
भनेको जे होस् त्यहीबाट तपाईँ
तर जचाउन
घटनाबाट हजुर
घाइते हुनुभएको छ।
चाहिँ उताबाट सिन्धुलीबाट आएपछि अस्ति एकदम टन टन गऱ्यो, उनीहरूले फलोअप लेखिदिएका थिए। अनि यो लिगामेन्ट मासु च्यातिएको भनेर चाहिँ यो बान्डेज लगाइदिए, एकदम यहाँदेखि नै माथि जाँदैन, त्यही हमलाबाटै हो। त्यहाँ अरूलाई पनि थाहा छ, वल्लो कोठा पल्लो कोठाकोलाई पनि। अब त्यहाँ घटनास्थलमा चक्कु भेटेको छ, रड भेटेको छ, सिसा झाराम झुरुम फुटेको छ, यत्रो रेकर्ड प्रमाण छ, मार्ने मान्छे गीता थापा, अर्जुन थापा प्रमाण।
यो रेकर्डको कुरा गर्नु, यो रेकर्ड चाहिँ तपाईँहरूले कहाँबाट पाउनुभयो?
हामीले त्यतै त्यो एकजना दाई हुनुहुन्थ्यो, त्यो दाईसँग नजिक बनेर हामीलाई अब कानुनमा गएपछि त प्रमाण खोज्छ, यो रेकर्ड पनि छैन भने त मान्छे पक्राउ हुँदैन भनेर त्यो यो जुन एकजना यो मध्येको एकजना दाईले चाहिँ हामीलाई जग्गा किन्न भन्दै बोलाउनुहुन्थ्यो क्या।
चाहिन्छ
हजुर,
अनि त्यो जग्गा किन्न भनेर बोलाउँदाखेरि चाहिँ मैले अलिकति चलाखो गरेँ, यो मान्छेले कतै ब्ल्याकमेल गरेर हामीलाई मार्न लागिरहेछ कि भन्ने सोचेर मैले मेरोमा ब्यालेन्स सक्यो दाइ, एउटा कल गर्नुपर्ने थियो दिनु न भनेर यस्तो हेरेँ, त्यो निरु कुमारीको नम्बर देखेँ, गीता थापा जेठीको नम्बर देखेँ, सबैको नम्बर देखेपछि योसँग केही प्रमाण हुन्छ भनेर भोइस रेकर्डहरू मैले सेयर इटबाट त्यसरी उ गरेको थिएँ। अनि अरूले मलाई पनि अरू एकजना दाइले पनि उपलब्ध गराइदिनु भयो त्यो रेकर्ड। त्यही रेकर्डको आधार नभएको भए हामीले समात्न मिल्दैन थियो। त्यो रेकर्ड चाहिँ हामीले अलिकति चनाखो गरेरै लिएको रेकर्ड हो उनीहरूबाटै जससँग थियो यस्तो रेकर्ड। फेरि कन्ट्र्याक्ट किलरले अर्को कुरा चाहिँ जे काम गर्दा पनि जहिले पनि पोहोरको फागुनदेखि नै रेकर्ड अन गरेर कुरा गर्दा रहेछन्, ताकि मलाई मारिसकेपछि नि उनीहरूले तिमीहरूले मार्न लगाएको भनिदेऊ कि यति लाख दिन्छौ भनेर चाहिँ त्यो
पछि बार्गेनिङ गर्नलाई
बार्गेनिङ गर्नको लागि।
बार्गेनिङ गर्नको लागि त्यो रेकर्ड गरेको देखिन्छ।
प्रहरीलाई खबर पुगिसकेपछि पनि कि उसलाई कन्ट्र्याक्ट किलर लगाएर आफ्नै परिवारका मानिसहरू मार्नका लागि लागिरहेका छन्। आज ऊ प्रहरीका केही क्रियाकलापहरू देखेर त्यहाँ पनि विश्वास नलागेर आजै राति म मारिन सक्छु, मेरो कुरा सार्वजनिक गर्नु पर्यो भन्दै मिडियाको अगाडि आउनु यो जति ठुलो दुर्भाग्य सायदै अरू केही होला। तर यसरी सामग्री प्रसारण गर्नुको पछाडि यी सबै निकायहरूलाई अविश्वास गर्दछौँ, हामी विश्वास गर्दैनौँ भन्ने पटक्कै होइन। अहिले पनि हामीलाई हाम्रो प्रहरीप्रति विश्वास छ, हाम्रो अदालतप्रति हामीलाई विश्वास छ र विश्वास छ हामीलाई हाम्रा सरकारी निकायहरूप्रति, र त्यो विश्वास सधैँ यसै गरी बाँचिरहोस् ताकि भोलि अर्को एकजना नागरिक आफ्नो घरमा कन्ट्र्याक्ट किलर आउँछन्, परिवारकै सदस्य मार्न चाहन्छन्, मार्नका लागि साङ्घातिक हमला हुन्छ, अडियोहरू पनि सार्वजनिक हुन्छन् कि उसकै परिवारका मानिसहरूले लौ सिद्ध्याइदेऊ भनेको, त्यसपछि पनि कसैले त्यो अपराधीहरू पक्राउ नगरेर लौ न म बाँच्न चाहन्छु, म चितवनकी अस्मिताको जस्तो काण्डमा पर्न चाहन्न भन्दै रुँदै आउनुपर्ने यो दिन देख्नुपर्ने एउटा स्थिति सिर्जना भएको छ। फेरि पनि भन्छौँ, यति हुँदाहुँदै पनि हामीलाई विश्वास छ हाम्रा सरकारी निकायहरूप्रति। दर्शक महानुभावहरू, उहाँहरू दुवैजनाले आजभन्दा करिब 10 वर्ष अगाडि प्रेम विवाह गर्नुभएको हो। प्रेम विवाह गरेकै दिनदेखि उहाँको त्यो परिवारमा खटपट सुरुवात भयो। प्रेम विवाह केवल प्रेम विवाह मात्र थिएन, परिवारको सहमतिमा गरिएको माघी विवाह पनि थियो। तर सम्पत्तिकै लागि परिवारले हानथाप गर्यो। उहाँहरूलाई सम्पत्ति नदिनका लागि 4 वर्ष त उहाँहरूको सम्बन्ध नै टुटाइदिएर उहाँहरू छुट्टा छुट्टै बाँच्नु परेको एउटा तितो घटना पनि उहाँहरूले सुनाउनु भएको थियो। त्यो घटना अलिकति सुनाइदिनु न दाइ मलाई। नरुनु दिदी।
अब हामी यत्तिकै त मर्छौँ, जसरी पनि हामीलाई मारिन्छ नै, तर हामी अब कति दिन बाँच्छौँ त्यतिन्जेलसम्म हामी आफ्नो कुरा प्रसारण गरि नै रहनेछौँ। अब मैले एउटा निर्णय गरेको छु, म आज नखाएको तपाईँले खानु खानु भन्दा नि त्यही कारणले हो। किन खाइनँ भनेदेखि म मरिँदैछु भनेदेखि म भोकै बसेर बरु सरकारले एउटा जवाब दियोस् न। एउटा महिला आज सरकार यत्रो आन्दोलन गरिरहेको छ, म जति अलिकति पढेको पनि महिला, दुई चार कक्षा जानेको महिला त कानुन सामाजिक कुरा थाहा पाएको महिला त त्यो समाजले पावरको हिसाबमा हामीलाई यत्रो यत्रो प्रमाण, योभन्दा ठुलो प्रमाण के हुन्छ ल भन्नुहोस् त। हामीले यति गरेको भए त्यो प्रहरीले हामीलाई यति बेलासम्म समातिसक्थ्यो। मसँग एउटा घटना छ, अस्ति दसैँको बेलामा जुन अदालतले कोर्ट फी जो हार्ने निरु कुमारी थापालाई लगाएको कोर्ट फी प्रहरीको मिलेमतोमा, जब कोर्ट फी देवानी प्रकृतिको मुद्दा जुन मुद्दा अन्तिम टुङ्गो नलाग्दासम्म लिन नपाउने नियम हुँदाहुँदै पनि प्रहरीले मलाई अरू कामले जाँदाखेरि पक्राउ पुर्जी गरेर जब कोर्ट फीको लागि 65,000को लागि, त्यो पनि विपक्षीलाई लागेको कोर्ट फी प्रहरीले नियतवश मसँग असुल उपर गर्यो त्यो पनि। अनि हिजो एउटा देवानी प्रकृतिको मुद्दा जुन समात्नै मिल्दैन, पक्राउ पुर्जी जारी नै गर्न नमिल्ने विषयमा चाहिँ प्रहरीले मलाई यत्तिकै समातेर त्यसरी पैसा तिराउने, अरू अरू कुरामा सानो यत्रो केही भयो भने हामीलाई आएर अरेस्ट गर्ने प्रहरीले। जब तिनीहरूको जनमास देखेर त्यो थापा परिवारले जति अपराध लुकाउन खोजे नि त्यहाँ थापै थापा बढी छन्। आफ्नो मान्छेले आफ्नोको अपराध लुकाउँछ, एक त कतिले त जानेर यो प्रमाण नथाहा पाएर त्यस्तो गरेर भन्ने अपत्यारिलो भएर पनि गर्नुभएको होला। तर उहाँहरूलाई म के भन्छु भने हामी यत्तिकै मिडियामा आउने भए बिचमा पनि आउँथ्यौँ होइन। आज म तपाईँहरूलाई कसले अरूले नै भेटाइदिएको, म रिपोर्टर्स क्लबको बाहिर बेहोस भएर बसेको थिएँ, म अनसनै बसेको, म खाँदिनँ, म यत्तिकै खाँदिनँ, भोलिदेखि म कुनै ठाउँ नै निकाय तोकेर बस्छु, यसै पनि म मर्छु, हेर्नुहोस् मार्छन् यिनीहरूले जबसम्म हत्यारालाई भित्र कटघेरामा ल्याइँदैन। हिजो त्यो हेटौडामा अस्मिता सुस्मिता भन्ने बहिनीलाई मारियो, आज ती आमा कति भागुएल थिइन्। आज मेरो आमा त्यो रेकर्ड सुनेर कस्तो अवस्थामा हुनुहुन्छ, मेरो मम्मी एउटा भएको छोरीलाई मार्ने भए भनेर कस्तो अवस्थामा छ। मलाई आफू मर्छु भन्ने रेकर्ड सुनेर हिँड्दा मलाई कति गाह्रो भएको होला, जता हिँड्दा पनि हान्छन् कि मार्छन् कि भनेर हिँड्नु पर्दाखेरि। अनि एउटा श्रीमान श्रीमतीको एउटा प्रेम सम्बन्ध थियो, बिहे गऱ्यो, मन पऱ्यो, एकअर्कामा माया लागेर त एक साथमा छौँ नि। आज केटीले फसाई, कहिले पनि एउटा केटीले केटालाई फसाउँदैन दुवैजनाको मन नमिलिकन, त्यही पनि 9-10 वर्षसम्मको सम्बन्ध हो। उहाँलाई अहिले एउटा यति बेला मैले सहारा दिनुपर्छ, एक्लो हुनुहुन्छ, टोरो केटा हो, मैले त्यसरी छोड्न मिल्दैन, के का लागि छोड्ने र म मेरो श्रीमानसँग सन्तुष्टि सबै कुरामा मलाई चित्त बुझेको छैन भने मैले केलाई छोड्ने र भन्ने हाम्रो दुईजना एकदम राम्रो गरेर खाएको थियौँ। अब यसरी प्रहरी, सरकारी वकिल सबैले मेरो रगतको पैसाले कोही पनि किनिन्छ भने अवश्य पनि त्यो रगतको पैसाले पोल्छ तिनीहरूलाई। र त्यो समाजले एउटा अपराधीलाई बचाउनको लागि यत्रो प्रमाण हुँदाहुँदै नि कल्पना उस्ती केटा उस्तो भन्छ भने तिनीहरूको छोरीमाथि पनि यो अपराध एक दिन आइपर्छ, अवश्य पर्छ, रगतले बाटो दिँदैन। अनि जसरी अब हामी त बाँच्ने अवस्था सहारा नभएर हामी अचेत भएर रुँदै कराउँदै हिँडेको। अब मार्ने मान्छे जो फरार छन्, यदि उनीहरू अपराधी होइन भने किन फरार भए त? प्रहरीले 3 दिन चाहिँ सिन्धुली जिल्ला प्रहरी कार्यालयले 3 दिनसम्म निगरानीमा राखेको मान्छे आज भागे भनेर एउटा प्रहरी अधिकृतको इज्जत कहाँ पुग्यो त? त्यो निगरानीमा राखेको 4 जना अभियुक्त चाहिँ कसरी फरार भयो त? भोलि उहाँले त्यो जवाब दिनै पर्छ, त्यो पत्रका साथ जवाब सम्बन्धित निकायले माग्छ नै, किनकि त्यो पक्राउ पुर्जी जारी भएको छ। यहाँ सरकारी वकिलले आज मलाई त्यो सानो बच्चाको आमा थुनाउने भन्नुभयो, सानो बच्चाको आमाले अपराध गर्यो भने चाहिँ उसले नथुनिने कानुनी व्यवस्था कहीँ पनि छैन। अनि त्यो कारणले हामी एकदमै असुरक्षित छौँ। हाम्रो चाहिँ अब त्यो
प्रहरीकै निगरानीमा भएको अब ती पक्राउ पुर्जी जारी भएका ती अभियुक्त अब भनौँ त फरार हुन्छन् भने अब उनीहरूले जति अहिले जति ठुलो घटना घटाउन खोजिरहेछन्, अब उनीहरू जब बाहिर हुन्छन् हामी सुरक्षित छैनौँ। हामीलाई
प्रमाण पनि नष्ट हुँदै जान्छ।
प्रमाण पनि उनीहरूले नष्ट गर्छन् र हामीलाई पनि भोलिको दिनमा अब मुद्दा लड्ने त हामी मात्रै त हो नि, हामी त कोही छैन नि अरू। अनि हामीलाई सिधाएपछि उनीहरू त पैसा खुवाएर आफ्नो पावर पहुँचले त अब अदालत किन्छु भन्छन्, पहिला पनि पुलिस प्रशासन हाम्रै हो पनि भन्छन्, धम्की दिन्छन्। त्यसरी तिनीहरूले सजिलै त्यो प्रमाणहरू नष्ट गर्ने, यो केसलाई डिसमिस गर्ने सजिलै गर्न सक्छन् तिनीहरूले।
यसका लागि तपाईँहरूसँग अब मिडिया छ। भोलि मात्रै
समय लिएको छ।
रिपोर्टर्स क्लब नेपालमा एउटा प्रेस मिटको आयोजना गरेर यो सम्बन्धी अब कसैले पनि सजिलै लुक्ने वा सजिलै कुरा लुकाउने वा कसैको प्रतिष्ठा कुरा प्रतिष्ठित छन् व्यक्ति वा तिनीहरूसँग पैसा छ भनेर कोही व्यक्ति मार्नेसम्मको घटना,
अनि हाम्रै जग्गा उहाँहरूको हातमा छ, हामीसँग त अहिले केही पनि छैन होइन।
त्यो स्थिति
जग्गा आएको छ अलिकति, बेच्न पाएको छैन, सिन्धुली जाने स्थिति छैन। अनि उनीहरूसँग त अब 2 लाख 2 करोड 50 लाखमा कहिले जग्गा बैना गरेका छन्, बेचुन्। उनीहरूको जग्गा बेच्नमा केही छैन, झन् उनीहरूले चलखेल गर्ने बाटो पाउन खोजेका हुन्। हाम्रो त भएको जग्गा उनीहरूले बेच्न पनि दिँदैनन्, धम्क्याउँछन् किन्ने मान्छेलाई। त्यो कारणले गर्दा हामीसँग त अब लड्ने पैसा पनि छैन, सरकारी वकिलको भर गर्नुपर्छ, सरकारी वकिल उतैपट्टि लाग्दिन्छ। अब मैले मेरो माइतीको सम्पत्ति सकाएर मैले लड्न पनि मिल्दैन, दाजुभाइलाई चाहिँ अंश बेअंशियार बनाएर मैले बिहे गरेको चेली, म त्यसरी लड्दिनँ। कमाउन जाउँ, अब यस्तो अवस्था छ, बाहिर जाने भनेर सोचिरहेको थियौँ, अब यस्तो लकडाउन भयो। अनि त्यो कारणले गर्दाखेरि हामीसँग हरेक कुरा कमजोर उनीहरूले देखेको छन्। उनीहरू हाम्रै सम्पत्ति लिएर हामीलाई नै सकाउँदैछन्। आज आफ्नै दिदी भिनाजु त्यो कसैले पनि पत्याउँदैन, तर प्रमाण त प्रष्टै छ। त्यो कारण हामी सुरक्षित छैनौँ। हिजो चाहिँ त्यो निर्मला पन्तको हत्या भयो, जुलुसैमा सीमित भयो। सुस्मिता बहिनीको हत्या भयो, जुलुसैमा सीमित भयो। आज जुलुस लाग्नुभन्दा अगाडि चाहिँ केही कुरा पनि हामीले निचोड पाउँदैनौँ। घटना घट्नुभन्दा अगाडि सुरक्षा माग्दा सुरक्षा पाउँदैनौँ। अनि घटिसकेपछि जुलुस निकालेर प्रपोजल बनाएर एनजिओ आइएनजिओले एउटा चाहिँ रेकर्ड राखेर केही पनि काम छैन। मैले अस्ति मेची महाकाली बुहारी सङ्घमा पनि सम्पर्क गर्ने कोसिस गरेँ, खोइ त्यहाँबाट पनि त्यति राम्रो रेस्पोन्स आएको छैन। त्यो एकजना मलाई नम्बर थाहा थिएन, मैले फेसबुक पेजमा हेरेर गरेँ। अब त म मरेँ भने त मरिगएँ, यत्तिकै त म यो केस छोड्न दिँदै दिँदिनँ, किनकि मलाई प्रत्येकले जवाब दिनुपर्छ। अनि त्यसरी त्यो सुस्मिता बहिनीको आमा कति भावुएल भएर रोएर हिँड्नु भएको छ, उसलाई बचाउन सकेन। ऊ एउटा पढेको व्यक्ति केही बन्थ्यो होला, देशले एउटा व्यक्ति गुमायो। आज सरकार यसरी जुलुस नारा गर्दै हिँडेको छ, एउटा महिला गल्लीमा रुँदै रुँदै पीडा भएर भोक तिर्खा मेटेर यत्रो अपराधीहरूको अगाडि चाहिँ प्रमाण लिएर हिँड्दाखेरि न्याय पाएको छैन। अनि कसले दिन्छ त अब न्याय? म जतिको मान्छे त आज यस्तो अवस्थामा पुग्नु पर्यो भनेदेखि नपढेका अशिक्षित दुखी गरिब मान्छेले कसरी न्याय पाउँछन् भनेर हामीले आशा गर्ने त? एउटा मेरै जीवनमा एउटा उदाहरण बनिसक्यो।
अब यसलाई यो संवादलाई हामीले यहीँनिर छुट्याउँछौँ र आशा गरौँ भोलि फेरि हामी यो विषयमा थप फलोअप पनि गर्नेछौँ। हामी नेपाल प्रहरीका केही अधिकृतहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ र खास गरी यो घटनासँग सम्बन्धित अरू व्यक्तिहरू जसलाई तपाईँले अहिले आरोपितको रूपमा प्रस्तुत गर्नुभएको छ उनीहरूसँग पनि संवाद गर्ने प्रयत्न हामीले केही समय अगाडि गरेका थियौँ। ती सबैका फोनहरू अहिले स्विच अफ भएका कारणले हामी उनीहरूसँग प्रत्यक्ष कुराकानी गर्न पाएनौँ।
अप्सन
आशा गरौँ उहाँलाई जुन खालको अन्याय भएको थाहा पाएका छौँ, सरकारले न्याय दियोस्, यो देशमा न्याय नहराओस्, अपराधी नउम्किउन्, दिउँसै चेलीबेटी काट्दै हिँडिने देशको नाममा हाम्रो देशको नाम दर्ज नहोस्। यही कामनाको साथमा हामी भोलि फेरि थप फलोअपको साथमा आउनेछौँ। तपाईँहरू यो पीडा आफ्नै ज्यान असुरक्षित भयो भन्दै भन्दै मिडिया खोज्दै हिँड्नुपर्ने दिन आज उपरान्त देख्नु नपरोस्। यस्तो दिन तपाईँले मात्र होइन कोही पनि नेपालीले भोग्नु नपरोस्। यही कामनाको साथमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दै कमसेकम आँट गर्नुभयो र त तपाईँहरू जस्ता व्यक्तिहरू यो देशका लागि आइडल बन्न सक्नुहुन्छ। पीडा लुकाएरै बसिराख्नु भएको भए सायद तपाईँ आज यहाँ हुनुहुन्न थियो होला, किनभने तपाईँलाई त पटक पटक प्रहार भएको छ, त्यो पनि एकजना महिलामाथि हात हतियारहरूले प्रहार भएको छ, त्यो पनि मार्ने नै उद्देश्य राखेर पैसा तिरेर बोलाइएका अपराधीहरूबाट मार्नका लागि प्रयत्न गर्दा गर्दै पनि
हतियारसहित पनि प्रहरीमा त्यसरी पक्राउ पर्दा नि त्यो समाज पत्याउँदैन भने त त्योभन्दा ठुलो प्रमाण हामी केही दिन सक्दैनौँ। जब हात हतियारसहित घटनामा मान्छे पक्राउ परेको छ र कन्ट्र्याक्ट किलरले हो पैसाको लागि मैले मार्न लागेको हो भन्दै बयान दिइरहेको छ, ती सिन्धुलीमा होइन भन्ने व्यक्तिले आएर एकचोटि बयान सुनेर मात्र आलोचना गर्नुपर्छ। होइन भने यो घटना मलाई मात्र परेको होइन, भोलि उहाँहरूको छोरी बुहारीलाई नि पर्न सक्छ।
तपाईँले यो खाना केही पनि नखाइकन भोगै काठमाडौँका सडकमा गल्ली गल्लीमा कुद्दा पनि हामीलाई
यो खानु न यो।
तपाईँले आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि तपाईँको हिम्मतलाई पनि सलाम गर्दै यो कार्यक्रम यहीँनिर टुङ्ग्याउँछौँ आजका लागि। नमस्ते।